के अरे दाइ, अहिले भ्याकेसनमा अब जाने बेला नि भइसक्यो। नेपाल कतिको मिस हुन्छ दाइ?
नेपाल धेरै मिस हुन्छ नि, धेरै मिस हुन्छ।
धेरै मिस हुन्छ। नेपालको सबभन्दा बढी याद आउने चाहिँ के हुन्छ विदेशमा?
नेपालको सबैभन्दा बढी आउने मलाई स्वयम्भू धाम।
स्वयम्भू। फुटबल प्लेयर भएपछि त फुटबलको याद आउनुपर्ने, ग्राउन्डको याद आउनुपर्ने।
त्यो ग्राउन्डको याद आउँदैन, ग्राउन्ड त त्यहाँ जति पनि छ, प्लेयरहरू छैन होइन, ग्राउन्ड जति पनि छ।
कति अँ, साथीहरू चाहिँ छैन है?
साथीहरू छ, हाम्रो नेपाली टिम पनि छ।
छ। अनि भनेपछि स्वयम्भू चाहिँ बढी याद आउँछ।
स्वयम्भू चाहिँ मन भाइलाई थाहा छ, म चाहिँ एभ्री मन्थ स्वयम्भू जान्थेँ, अलमोस्ट एभ्री सेकेन्ड विक पनि जान्थेँ म।
अँ।
अनि म यहाँ आयो भने फर्स्ट टाइम म जाने स्वयम्भूमै हो।
ए, मैले हामीले खेल्दाखेरि चाहिँ तपाईँ चाहिँ बबालै मिडफिल्डर हो क्या दाइ त्यो जमानाको, होइन?
एकदम मनपर्छ मलाई स्वयम्भू। होला।
होइन होला, होइन साँच्ची हो। अनि तपाईँको त्यो फुटवर्कहरू अझै पनि मेरो दिमागमा छ क्या। अनि खिम दाइले चाहिँ यस्तो बवाल खेल्ने कि यो दाइ चाहिँ मिडफिल्डमा होइन टक्क गेम अगाडि नै मिलाउने पछाडि मिलाउने, त्यो त मलाई गेम थाहा छ नि त। आज त ठ्याक्क म तपाईँसँग बोल्न नि पाएँ, एकदम मजा आइरहेछ क्या दाइ, होइन?
मलाई
दाइको इन्ट्रोडक्सनबाट नै सुरु गरिदिउँ है त, ल जाओस् न दाइ।
हस् हस्। म चाहिँ खास म्याग्दीबाट हो होइन। म्याग्दीबाट म फुटबल सुरु नै म्याग्दीबाट हो होइन, त्यहाँबाट सुरु गरेको। मेरो नाम चाहिँ म्याग्दी छन्त्यालहरू म्याग्दीमा कि बाग्लुङमा भन्छ, म म्याग्दीको छन्त्याल हो। अनि मेरो नाम खिम छन्त्याल। अनि म म्याग्दी बेनी जन्मेर त्यसपछि काठमाडौँ आएपछि स्कुल पढ्नलाई काठमाडौँ झरेर त्यसपछि यहाँबाट मेरो फुटबल इन्ट्रोडक्सन चाहिँ यसरी सुरु भयो होइन। फुटबल चाहिँ यहाँ चाहिँ प्रोफेसनल वाइज चाहिँ फुटबल यहाँबाट सुरु भयो होइन। त्यसपछि चाहिँ म फुटबलमा करियर नदेखेर, तिमीले पोस्टमा लेखे जस्तो फुटबलमा आफ्नो करियर पनि देखेन, मैले आफूले गर्छु जस्तो पनि लागेन मलाई। अनि पढाइमा पनि ठिकठाकै थियो। त्यसपछि म इन्जिनियरिङ गरेर मास्टर गर्न चाहिँ नर्वे गएँ। त्यहीँ अब पढाइ राम्रै भयो। अब मैले त्यति बेला त्यस्तो भन्थेँ कि म प्रोफेसनल फुटबलर हो, पार्ट टाइम इन्जिनियर हो भन्थेँ मैले नेपालमा हुने बेलासम्म। त्यसपछि पर गएपछि म प्रोफेसनल अब इन्जिनियर हो, पार्ट टाइम फुटबलर होइन।
इन्जिनियर हो, पार्ट टाइम चाहिँ फुटबल है।
त्यसै
दाइ यो तपाईँ त अहिले हाँसेर मजाले भनिरहनु भएको छ नि त, कतिको गाह्रो हुँदो रहेछ दाइ यो प्रोफेसनल र पार्ट टाइमलाई फुटबल र इन्जिनियरलाई तपाईँले ठ्याक्कै चेन्ज गर्नुभयो नि, त्यो बेलामा कतिको गाह्रो भयो दाइ आफूलाई
एकदमै सजिलो भयो मलाई त, किनभने मलाई रियलाइज भयो कि मैले गर्न सक्दैन भनेर, फुटबलमा गर्न सक्दैन भनेर।
फुटबलमा?
म अहिले प्राइममा हुँदा पनि अब मिडफिल्ड खेल्दा पनि एक न एकजनाले लम्बु मिडफिल्ड राखिहाल्थ्यो त्यहाँ होइन। त्यहाँ आफ्नो हाइटको डिसएडभान्टेज त्यहाँ भइहाल्थ्यो। हल्का टेक्निकल तिमीले भने जस्तै फुटबलको एउटा 2 मिटर अथवा 4 मिटरको सर्कलमा मैले दुई तिनजनालाई छलाउन सकेँ पनि बल त रिसिभ गर्नु पऱ्यो किपरको, त्यो गर्नलाई एकजना त चाहियो, एकजना सेन्ट्रल मिडफिल्ड त चाहियो लम्बु होइन। त्यस्तो खालको फिल भइसकेको थियो मलाई। अनि मेरो एङ्कलहरू पनि लुज भइसकेको थियो है। अनि फिल भयो कि मैले खास पैसाको लागि खेलेको त होइन, अब घर परिवार जे होस् सम्पन्नै परिवार हो। अनि कहिले पनि पैसा लिएन मैले जुन चाहिँ गेम खेलेँ भने। अनि फर्स्ट टाइम अब पैसा लिएको भनेको जुत्ताहरू यस्तो किनिदियो, त्यो पैसा त ल्याएको, तर देखियो अब यति नै होला, अब खेल्न सकिने जस्तो आयो। त्यही भएर अब पढ्ने नै ठिक होला त्यसरी नै।
तपाईँले त्यही बेलामा कसरी रियलाइज गर्नुभयो दाइ यार, म चाहिँ सानै भएर मैले खेल्न पाइनँ, सानो त मेस्सी पनि सानो हो नि दाइ।
सानो मेसी तर उसको पोजिसन बेग्लै हो। हाम्रो नेपालको गेम कस्तो हुन्छ भन्दा किपरले सुटै हान्ने हो, अर्को किपरले होस् या हाम्रो किपरले। अनि हामीले चाहिँ मिडफिल्डमा बल अब सेन्टरभन्दा अगाडि गर्दैन हेर नेपालको सुटले होइन, सेन्टरको त्यो लाइन मात्रै हो नि, त्यहाँनिर चाहिँ रिसिभ गर्ने मान्छे चाहियो। अपोनेन्टले हान्दा पनि चाहियो, हामीले हाम्रै हान्दा पनि हामीले पनि चाहियो। त्यो चाहिँ मैले कहिले पनि गर्न सकिनँ होइन, मेरो त्यो गेमै होइन त्यो। मेरो गेम भनेको अहिलेको मोडर्न स्टाइलको गेम हो, त्यहीँ किपरबाटै खेलाउँदै ल्याउने, सकेसम्म पास खेल्ने। त्यस्तो अहिले फुटसल खेल या 7 साइड या 9 साइड 11 साइड, मेरो हरेक नर्वेमा गएपछि कहिले पनि किपरले सुट हानेन क्या त्यहाँ होइन। यहाँ चाहिँ त्यस्तो थियो, मलाई जहिल्यै फिल हुन्थ्यो कि रियलाइज हुन्थ्यो मैले बलै भेट्थेन। अब सोच न, बल पाएपछि मैले अघि भने नि 4 मिटर स्क्वायरको सर्कलमा म खेल्न सक्छु होइन।
ए क्लोजमा चाहिँ क्लोजली चाहिँ तपाईँले खेल्न सक्नुभयो।
म कलेजले मैले जत्रो लम्बो लाइन मैले चलाउन सक्छु ल, म त्यो कन्फिडेन्स छ, तर पहिला बल त भेट्नु पऱ्यो नि होइन। अनि त्यो मलाई रियलाइज भयो कि ए, त्यो म्यानेजर दाइहरू हुन्छ नि पछाडि बोल्छ नि, खिम हो ल एउटा सेन्ट्रल डिफेन्डर राख नि त अग्लो, के सेन्ट्रल मिडफिल्ड राख नि त एउटा अग्लो भइहाल्यो त भन्ने खालको कुरा सुनेपछि अनि त्यो रियलाइज हुने क्या, 5 फिट 2 इन्चको मिडफिल्डरलाई अब चाहियो नि त, त्यो पनि ठिकै हो एज अ कोचको हिसाबले पनि। त्यो भएर अनि मलाई थाहा थियो म यो हुन्न भनेर।
त्यो तपाईँले ठ्याक्क अब अहिले त अब मिडफिल्डको कुराहरू भइरहेको छ, यो फुटबलकै चर्चा भइरहेको छ नि त, ठ्याक्क प्रोफेसनल जर्नी चाहिँ कसरी सुरु भयो? फुटबल खेल्न सुरुवात चाहिँ काठमाडौँ आउनुभयो अनि फुटबल खेल्न सुरु भयो नि त। मलाई याद छ तपाईँहरू क्रिकेट पनि खेल्नुहुन्थ्यो कि त्यही ग्राउन्डमा,
म चाहिँ स्कुलमा माउन्ट एभरेस्ट पढ्दाखेरि चाहिँ एउटा क्रिकेट एकाडेमी पनि थियो स्कुलमा, त्यहाँ क्रिकेट सिकेँ। अनि फुटबल त अब बच्चादेखि थाहै छैन कहिलेदेखि सुरु भएको होइन। फुटबल त पहिलेदेखि हो, क्रिकेट त पछि आएर अब शक्ति गौचन यस्तो यस्तो आएपछि हाम्रो बेनीमै आएपछि हाम्रो स्कुलले पनि क्रिकेट सुरु गरे कि त्यहाँ गर्दाखेरि बलिङ सलिङ गर्ने ट्रेनिङ सिकायो, त्यसपछि क्रिकेट खेल्नु पनि सिकियो। तर मेन त फुटबलै हो, पहिलेदेखि नै बच्चादेखि त्यहाँ अब दसैँ कप, स्कुल टुर्नामेन्ट यिनीहरू गर्दा गर्दा त्यहीँबाट सुरु भयो, बेनीबाट सुरु भयो।
मेन प्रोफेसनल फुटबल खेलेको याद छ? जो कन्ट्र्याक्ट साइन गरेर खेलेको चाहिँ कहिले हो?
त्यो त नवज्योति, यो नवज्योति भन्दा यो अन्नपूर्णसँग हो,
अन्नपूर्णबाट सी खेल्नु भयो है तपाईँले?
सिकेर।
कस्तो रह्यो त्यो यात्रा चाहिँ?
अहिले सोच्दाखेरि त के खेले के खेले अब थाहै, अब सानो 16-17 वर्ष थियो होइन, के खेलेँ होला मैले भने, अब किन त्यहाँ मेरो दिमागै थिएन नि त फुटबल भने कसरी यसरी खेल्ने हो भनेर होइन। अनि बेनीमा जोड्दाखेरि चाहिँ बेनीमा चाहिँ अब राम्रै खेलिन्थ्यो होइन, गोलसोल हानिन्थ्यो, यो गरिन्थ्यो, स्ट्राइकर खेलिन्थ्यो अझै। यहाँ आएपछि त अनि न्याम्स स्कुलमा भर्ना भयो, हाम्रो दिपक विश्व सर हुनुहुन्थ्यो फाउन्डर, उहाँ चाहिँ फेरि आरसिटीमा कनेक्टेड भयो, उहाँको एकदमै राम्रो लिङ्क रहेछ उहाँको र उहाँको दाइको। ए तिमी त एकदम राम्रो खेल्छौ, तिमी आरसिटी जाऊ भनेर आरसिटी लानुभयो। अनि अब एक महिना दुई महिनामै आरसिटी पुरा केटा काठमाडौँबाट आएपछि त गएको, ल तिमी 14-24 रहेछ एज, 14-15 बिचमा अन्डर 14मा तिमी ठिक हुन्छ, हालिदियो आरसिटीको। त्यसपछि ए ल ठिक छ तिमी एमै बस यहाँ ट्रेनिङ गर साथीभाइहरूसँग दाईहरूसँग भनेर हालिदियो त्यहीँ पनि। लक्कीले आफूलाई केही थाहा छैन, आफू त खेल्ने मात्र हो, त्यहाँ खेल भने खेल्ने मात्र। त्यसपछि तिमी चाहिँ डिफेन्डर हो आजदेखि भनेर राइट डिफेन्स खेलाइदियो अन्नपूर्णमा। अनि खेलियो त्यो पनि, सी पनि खेलियो, अब बीमा त गइएन, तर त्यो ट्रेनिङ जुन फेज छ नि त्यसैले नै बिल्डअप गराएको। र अनि पुलिस क्लबमा पछि काइन्ड अफ 30 दिनको कति दिनको एभ्री डे जानु पर्थ्यो त्यो, त्यहाँ चाहिँ बल्ल फिल भयो कि फुटबल कसरी खेल्नुपर्छ भनेर। अनि मिडफिल्डहरू रहेछु म, नेचुरली नै म मिडफिल्ड रहेछु भन्ने कुरा चाहिँ त्यहाँ फिल भयो।
पुलिसबाट अन्डर 19 खेले है तपाईँले?
अनलाइन खेल्या भन्दा पनि टिममा थिएँ म, गेमै कहिले भएन त्यो,
त्यतिकै टिम बनाइरहेको थियो?
टिम बनाइरहेको थियो, गेमै भएन कि त। अनि उहाँ अघि भन्यो नि तिमीले नाम भन्यो नि दुईजना, उहाँहरू कोच हुनुहुन्थ्यो।
ए।
अनि हाम्रो टिम राम्रो थियो। अनि त्यसपछि मैले यस्तो गेमहरू त धेरै खेलेन नि यिनीहरू त, त्यो ट्रेनिङ गर्ने, त्यसपछि गेमै नहुने। हाम्रो पहिला त्यति बेला कहाँ हुन्थ्यो त नि गेमहरू,
गेम प्रायः कमै हुन्छ त्यतिखेर।
अनि फ्रेन्डली म्याचहरू खेल्थ्यो, अनि त्यत्रो दिन बसेर राम्रोसँग फ्रेन्डली म्याचहरू पनि खेल्यो। तर मेन भनेको त्यो दुईजना दाजुभाइलाई चाहिँ एकदम राम्रो फुटबल ज्ञान थियो। तिम्रो नाम भन्यो नि रमेश र उहाँलाई एकदमै राम्रो फुटबलको ज्ञान थियो उहाँलाई चाहिँ।
रमेश बुढाथोकी र
अनि देवनारायण चौधरी भयो। अनि मैले फर्स्ट टाइम मेरो आइडललाई देखेको त्यहाँ हाम्रो हरि खड्कालाई। बेनी हुँदाखेरि म हरि खड्का ठुलो फ्यान थिएँ होइन, त्यहाँ फर्स्ट टाइम रमाइलो थियो पनि, बाहिर बसिरहेको जुत्ता खोल्दै, अनि त्यसपछि चाहिँ ए भाइ उठ भने, त्यसपछि त के को बोलिरहेको छ, किन यस्तो ठुलो स्वरले बोलिरहेको छ भने, अनि ए भाइ उठ बसस् भने, यता हेरेको त हरि खड्का। अनि त्यसपछि कसलाई म त हाँसेँ कि झन्, अनि के हो के भयो दाइ भनेर, राष्ट्रिय गान बजेको सुन्दैनस्, राष्ट्रिय गान बज्यो। अब म उठ्नु त अब त्यहाँ भर्खरको अब 16 17 18 वर्ष केटा होइन, म त त्यो जुत्ता खोलेर बसिरहेको थिएँ क्या। अनि त्यहीँ फर्स्ट मैले हरि खड्कालाई देखेको फर्स्ट, र त्यसपछि एक दुईचोटि देखेँ होला। अनि त्यसरी भयो भनौँ न।
त्यसपछि अन्डर 19 त्यहाँ नभइसकेपछि तपाईँले अरू कुनै क्लब ट्राई गर्नु भएन?
गरेन, हाम्रो यहाँ लोकल गेमहरू थियो नि त, लोकलमै रमाइलो पनि त्यस्तै हुन्थ्यो।
त्यो लोकलमै खेल्नु, लोकल खेल्दा खेल्दै चाहिँ फुटबलमा केही पनि नदेखेर चाहिँ बाहिर गए है तपाईँ?
त्योभन्दा पनि लोकल खेल्दा खेल्दा म भर्खरै इन्जिनियरिङ सुरु गर्न लागेको थिएँ होइन। अनि लोकल हाम्रो फेरि टिम एकदम राम्रो थियो नि त यहाँ, केटाहरू साथीहरू भाइ, प्लेयर एज अ प्लेयर मात्रै होइन, एज अ फ्यामिली ब्रदर एकदम राम्रो थियो नि त हाम्रो, त्यहीमा रमाइलो भयो। अनि फुटबल करियर त इन्जुरी हुन थालेपछि अनि त्यो अघि भने नि तिमीलाई, म आफै फिल भयो क्या त्यो म सक्दिनँ भनेर।
त्यो यता लोकलमा खेलिरहँदाखेरि नै तपाईँ जो तपाईँले म्याग्दीमा पनि त अब सानोतिनो गेमहरू खेल्नुहुन्थ्यो, यहाँ आउनुभयो अनि एउटा आरसिटीमा जानुभयो, एउटा पुलिसमा गएर नि ट्रेनिङ त गर्नुभयो नि त।
खेलेँ।
के फरक के भिन्नताहरू पाउनुभयो त एउटा प्रोफेसनल क्लबमा जाँदाखेरि र आफू लोकल एरियामा खेल्दाखेरि चाहिँ?
त्यही त मैले भने नि, फुटबल बुझेकै मैले आरसिटीमा हो एउटा कसरी खेल्नुपर्छ भनेर बुझेको। म नेचुरल्ली मिडफिल्ड रहेछु भने मैले त्यहाँ पुलिस क्लबमा गएर बुझेको। त्यसपछि म लोकलमा खेल्ने बेला त म हो नि मिडमा, अब किनभने मलाई खेल्न आउँछ मिडमा होइन, म त डिफेन्स त मैले गर्नै सक्दैन। अब त्यो अन्नपूर्णमा गरेँ, खेलेँ, सी डिभिजन खेल्यो, तर अब थाहै छैन। अब त्यो एउटा हुन्छ नि, एउटा एकदमै म्याचुरिटी लेभलै थिएन त्यति बेला क्या।
अनि यता पुलिस क्लब खेलेपछि अब हल्का आफूलाई कन्फिडेन्ट पनि आयो, म त दुइटा खतरा खतरा क्लबमा ट्रेन गरेर आएको हो नि त होइन। अब यता हाम्रो लोकल केटाहरू त इन अ वे लोकलै लेभलमा मात्रै खेलेको साथीभाइहरू थियो होइन।
हो।
अनि म आफूलाई चाहिँ एटलिस्ट मैले त ट्रेन गरेको छु, मलाई ट्रेनिङ एक्सर्साइज गर्दाखेरि कसरी स्ट्रेचिङ गर्नुपर्छ मलाई थाहा छ होइन। त्यो लेभलको हल्का कन्फिडेन्स आउँदो रहेछ कि त्यसमा। अनि त्यो गर्दा पनि साथीभाइहरू बिचमा ल म चाहिँ मिडफिल्ड खेल्छु है केटाहरू होइन, म चाहिँ यही हो मेरो पोजिसन, अरूले जे गरे गर।
त्यो अन्डर 19मा आरसिटीको त अलि तपाईँ सानै हुनुहुन्थ्यो होइन, आरसिटीतर्फ चाहिँ नजाउँ। अन्डर 19मा पुलिसको ट्रेनिङ गर्दाखेरिको कोही केटाहरू, कोही प्लेयरहरू अझ पनि स्टिल खेलिरहन्, याद छ तपाईँलाई कोही?
याद छैन, तर बाहिरबाट ल्याएको धेरै। अनि त्यो अलरेडी पुलिसहरू पनि, अनि हाम्रो यो ब्रिटिस गोर्खाको हो कि स्कुल कलेज केटाहरू धेरै थियो त्यहाँ।
ए।
त्यहाँ चाहिँ अनि खतरा खतरा लाउरे बन्ने भिन्न भिन्न लागेको हुन्छ नि केटाहरू, खतरा खतरा प्लेयरहरू थियो होइन। त्यहाँ के गर्नु थियो भन्दा धेरै दौडाउँथ्यो पहिला होइन। त्यसपछि चाहिँ अनि मैले फर्स्ट टाइम सिकेको त्यो सेन्ट्रल लाइनभन्दा अगाडि हुनुपर्छ है हामीले गोल हान्दाखेरि भन्ने खालको ट्रेनिङ हुन्छ नि। फर्स्ट टाइम मलाई इन्ट्रोड्युस भएको त्यहाँ हो कि। अनि त्यसपछि बिस्तारै पछि पछि त सबैले हाम्रो देवनारायण चौधरीले पनि त्यस्तै ल्यायो। पछि थाहा भयो नि त कस्तो रहेछ ट्रेनिङ हुन्छ कस्तो हुन्छ भनेर। अनि मैले सिकेको भने चाहिँ फुटबल कसरी खेल्ने चाहिँ सिकेको त्यही हो एक हिसाबले भन्नुपर्दा।
एउटा प्रोफेसनल फुटबल खेल्ने टेक्निकहरू चाहिँ हामी प्रोफेसनल क्लबमै गएर सिक्छौँ क्या।
प्रोफेसनल क्लबमा सिक्छ, लोकल क्लबमा कि चाहिँ देवनारायण चौधरी जस्तै मान्छे आउनु पऱ्यो हामीलाई दिपज्योतिमा सिकाए जस्तो होइन।
लोकल क्लबमा त लोकलबाट खेल्दा त
त्यहाँ आएपछि दिपज्योतिमा नि उहाँले त्यस्तै सिकाउँथ्यो होइन। नभए चाहिँ कि चाहिँ पढे लेखेर अब यसमै गरेको केटा हुनु पऱ्यो जसले चाहिँ म ग्राउन्ड लेभलबाटै इम्प्रुभ गरेर एउटा टिमलाई राम्रो बनाएर म आफ्नो क्यापेबिलिटी देखाउँछु भनेर कोही आउँछ नि त। त्यसरी आएर म ठुलो मेरो चाहिँ काइन्ड अफ सिभी बनाउनु छ, एउटा ठिकठाक टिमलाई चाहिँ म राम्रो बनाएर लान्छु भन्ने खालको कोच आउनु पऱ्यो होइन। त्यो कमै होला नेपालमा, किनभने विदेशमा चाहिँ जसरी त्यस्तै हुन्छ कि धेरै जस्तो। एउटा कोच पढेको मान्छेले लो लेभल टिमलाई चाहिँ गरेर उसले सिभीमा लेख्नु पायो नि त, मैले यस्तो टिमलाई यस्तो बनाएँ भनेर। त्यस्तो चाहिँ यहाँ अलिक कम हुन्छ। अनि सुरुकै नाम चलाइ जान्छ, चान्सै पाउँदैन बिचरा होइन, पहिल्यै अर्कोले समातिसकेको हुन्छ।
सुरुमै नाम चलेकै क्लबलाई हेर्न पायो।
त्यही भएर अनि
दाइलाई ठ्याक्क लोकल गेमको अघि कुरा भइहालेको थियो। यही गाउँठाउँमा अब तपाईँलाई चिन्ने धेरैजना हुनुहुन्छ नि त। म तपाईँको त्यो ठ्याक्क तपाईँसँग पोडकास्ट गर्छु भन्ने बित्तिकै हालेको पोस्टमा पनि पुरानो अब उम्मेदहरूले होइन यताउताले पनि ओहो खिम दाइ आउँदो रहेछ, गोविन्दले पनि होइन ओहो खिम दोस्त यताउता लेखिरहेको थियो नि त। सो त्यो कतिको मिस हुन्छ दाइ पुरानो सँगै खेलेको लोकल केटाहरू चाहिँ?
धेरै मिस हुन्छ नि।
हो।
मैले त्यही अघि भने नि मिक्कीलाई, मिक्की भनेको सुनिललाई मैले भेटेकै छैन एउटा हिसाबले।
सुनिल बस्नेत।
सुनिल बस्नेतलाई मैले भेटेको छैन। सुनिल त मेरो त एक नम्बरको स्ट्राइकर, मैले जस्तो बल फाले पनि गोल हान्थ्यो कि होइन। सुनिललाई त जस्ट फाल्न मात्र पर्थ्यो उसलाई त होइन, त्यस्तो थियो सुनिललाई। अनि अघि भने गोविन्द चाहिँ हाम्रो टिमबाट हुँदै होइन गोविन्द, हामी सधैँ सधैँ अपोनेन्ट हो गोविन्द र म होइन। एउटा गेम मात्र खेले, मलाई फोटो हेरेपछि याद आयो, एउटा मात्र हामी सँगै खेल्यो, त्यो म्याग्दीमा रहेछ, हामी सँगै एउटा टिमबाट खेलेको।
ए।
अब गोविन्द हामी चाहिँ अपोनेन्ट हो, एकदमै हेल्दी अपोनेन्ट। फेरि तिनीहरू खेलाडी नै हामीले एप्रिसिएट गर्ने, राम्रो टिम उनीहरूको पनि, हाम्रो पनि राम्रो टिम। अब यता माथि टुसालमा यता लोकल गेमहरूमा पनि हामी र तिनीहरू फाइनल पुग्थ्यो एउटा हिसाबले होइन। हामी सुरजहरू, सुनिलहरू, किसन होइन, अनि हाम्रो
भरत दाई।
भरतहरू होइन, सन्देशहरू, अनि रन्जितहरू होइन, सुरजको दाजुभाइहरू सबै तिनजना चारजना, अर्को एकजना दुई तिनजना पनि दाजुभाइ हुन्थ्यो हाम्रो।
तिनजनै।
जस मिस हुन्छ, सब मिस हुन्छ, एकदम मिस हुन्छ।
मिस हुन्छ है। अनि एउटा ठ्याक्कै यही बेलामा एउटा क्वेसन सोधिरहेको थिएँ दाइ, किनभने सुरज दाई पनि अस्ति लास्ट टाइम वडा कप खेल्न हामीसँग आउनुभयो, खेल्नुभयो, किसन दाई पनि स्टिल खेलिरहनु देख्नुहुन्छ।
मैले देखेँ फोटोहरू।
सुनिल दाईले अलिकति केही गेम अलिकति पछाडि छ, सुनिल दाई अलिकति रेस्ट जस्तो गर्नु बस्नु भएको छ, सुनिल दाई त इन्जोर्ड पनि धेरै हुनुभयो नि त होइन?
ए सुनिलको त हातै स्टिल लगाएको थियो, अलि निकालेको थियो।
खोइ थाहा नै छैन दाइ, त्यो सोध्नै पर्छ। अनि सुदीप दाई पनि स्टिल खेलि नै रहनु भएको छ नि त। सो तपाईँ त बाहिर हुनुहुन्छ, उहाँहरू त खेलिरहेको फोटोहरू त यताउता पोस्टहरू देखिन्छ नि होइन त?
ए देख्छ, सुदीपले फोटो हाल्यो कि रिस उठ्छ
कस्तो कस्तो लाग्छ दाइ त्यो भन्नु त?
कस्तो, म पनि खेल्न पायो हुन्थ्यो जस्तो लाग्छ साथीहरूसँग।
बेकारमा नेपाल छोडेर आए जस्तो लाग्छ?
त्यो लाग्छ बेला बेला, तर मैले अर्कै मेरो जुन सपना थियो मैले त्यो एचिभ गरेँ जस्तो लाग्छ नर्वेमा गएर। त्यही भएर त्यो हेर्दाखेरि चाहिँ अफकोर्स मैले यहीँ आएर ठिक गरेँ जस्तो लाग्छ नर्वे गएर। तर त्यो देखेपछि केटाहरू अझै पनि त्यही लाइफ बिताइरहेको छ यार केटाहरू होइन, त्यस्तो चाहिँ लाग्छ। अब सुदीप चाहिँ हाम्रो लाउडा चाहिँ अब अझै पनि अब अस्ति भर्खरै त्यो म्युनिसिपालिटी कप मेयर कप जित्यो नि त उसले।
मेयर
त्यो हेर्दाखेरि त ओहो यार लाउडा अझै खेलिरहेको यो, अझै रमाइलो गरिरहेको छ जस्तो लाग्छ। अनि सुरज पनि त्यो भिडियोमा हेरेको थिएँ मैले, सुरज तिमीले कसले लिएको त्यो भिडियो, सुरजले पनि अब यस्तो बुढो भएर पनि खेल्न आयो भनेर भिडियो हालेको थियो। ओहो, म पनि खेल्न पाएँ भने त्यो सुरजसँग त्यो लाग्यो, एकदम लाग्यो, एकदम मिस।
लाग्छ है। यो ठ्याक्क दाइ तपाईँलाई नेपाली फुटबल कति फलो गर्नुहुन्छ?
नेपाली फुटबल मैले फुटबल फलो गर्थेँ, त्यसपछि बच्चा भएपछि मैले एक धेरै कम लिभरपुलको गेम पनि हेरेसम्म हेर्छु, नभएसम्म सकेसम्म लिभरपुलको गेम मात्रै हेर्ने चाहिँ कोसिस गर्छु।
अलिक कम धेरै। मैले ठ्याक्क नेपाली फुटबल चाहिँ किन जोडेको भने दाइ, तपाईँको बेलामा त तपाईँले त आफ्नो ड्रिम पुरा गर्छु, म त अब होइन, म त सानो पनि थिएँ, फुटबल खेल्न पनि गाह्रै हुन्छ होला मलाई भन्नुभयो।
अँ, उम्, उम्,
अनि पढाइलाई कम्प्लिट गरेर पढाइलाई कम्प्लिट गर्छु अनि केही प्रोफेसनल अर्कै चेन्ज गरेर म जान्छु भनेर विदेश जानुभयो नि त।
उम्,
अलिक पछि के भयो भने दाइ, आजभन्दा अलिकति अगाडि वर्षमा के भइरहेको थियो भने सायद त्यतिखेर तपाईँले फुटबल पनि फलो गर्नुहुन्थ्यो होला, नेसनल प्लेयरको छाप लाउने बित्तिकै नेसनल प्लेयरबाट एक गेम खेल्ने बित्तिकै विदेश जाने ट्रेन्ड भयो क्या दाइ।
अँ, त्यो त मलाई थाहा भयो।
तपाईँहरूको पालामा त तपाईँहरूले चाहिँ आफ्नो ड्रिम पुरा गर्न अथवा पढाइ कम्प्लिट गर्न जानुहुन्थ्यो क्या।
उम्,
मैले अलिकति अगाडि प्रलय राज भण्डारी एन्फाको फर्स्ट ब्याच दाइसँग पनि गफ गरेको थिएँ।
उम्, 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 उम्,
दाइ पनि फुटबल छोडेर एन्फाको फर्स्ट ब्याच हो दाइ, गणेश थापाको छोराहरूको ब्याच, दाइ पनि युएस जानुभएको क्या। दाइहरू त खत्रै प्लेयर हो, उहाँहरू त जानुभयो, एउटा दुइटा न्युजमा आयो होइन।
उम्,
तर उहाँसँग गफ गर्दाखेरि पनि फुटबललाई माया मारेर गए होइन कि आफ्नो पढाइ कम्प्लिट गर्न यहाँ केही नहुने जस्तो देखेर गए भन्नुभएको थियो नि त।
हो,
सेम तपाईँको पनि त्यही नै छ क्या होइन।
त्यही हो, त्यही हो।
कस्तो लाग्छ दाइ यो कुराहरू यस्तो सम्झिँदाखेरि चाहिँ?
मैले नर्वेमा गएर मेरो वाइफलाई भन्छु, मैले मेरो बच्चाहरूलाई साथीहरूलाई त्यही भन्छु, म मोहन भाइलाई भन्छु, घरको परिवारलाई भन्छु, नर्वेमा जन्मेको भए तपाईँको छोरो डक्टर हुन्थेन होइन, पढ्दै पढ्दैन, डक्टरको छोरो चाहिँ पढ्दै पढ्दैन थियो म। त्यस्तो मैले डिफ्रेन्स नै ग्रास रुट फुटबल भन्छ नि त, लोकल एज ग्रुपमा
म आउँछु नर्वे फुटबलपट्टि आउँछु दाइ म।
त्यस्तो छ क्या त्यहाँ। अब मेरो छोरी अलरेडी अब अलिक हल्का बल हान्न थालेछ होइन किन्डर गार्डनमा, अब ऊ 6 वर्ष हुनसाथ एउटा क्लबमा गइसक्यो, अटोमेटिकली जानै पर्छ त्यहाँ, अनि ऊ जान्छ नि दुइटै छोरी होइन। अनि मैले चाहिँ छोरीहरूलाई चाहिँ प्रेसर केही प्रेसर छैन, हामी नेपालमा जस्तो पढ्नै पर्छ भने मेरो परिवारले पनि मलाई गर्नु त गर्नु भएन, तर चाहिँ मेरो छोरीहरूलाई पनि त्यहाँ चाहिँ म पढाउँछु, म तिम्रो पापा मम्मी पढेको हो, तिमी पढ्नुपर्छ भनेर त त्यस्तो छैन त्यो। त्यहाँ चाहिँ जे गरे पनि चल्छ क्या जिन्दगी, राम्रो चल्छ।
है। नेपाल छोडेर नर्वे जानुभयो, पढाइ कम्प्लिट गर्नुभयो है, त्यहाँ गएर पनि फुटबल खेले नि दाइले?
खेलेँ खेलेँ।
मैले ठ्याक्क तपाईँले मलाई त्यो प्रोफाइल दिनुभएको थियो नि त, मैले ठ्याक्कै हेर्दा तिनवटा एटलिस्ट तिनवटा चारवटा डिभिजन चाहिँ खेल्नुभयो है, चारवटा डिभिजन चाहिँ खेल्नुभयो।
4 डिभिजन भयो।
कस्तो कस्तो हुँदो रहेछ डिफ्रेन्स चाहिँ, कस्तो हुँदो रहेछ नेपाली फुटबल त्यहाँको फुटबलमा?
मैले सुरु गरेको डिभिजन त सेभेन्थ हो। सबसे एउटा डिभिजनहरू चाहिँ फेरि के भन्छ यसलाई इङ्ग्लिसमा अथवा नेपालीमा, एक्जाम्पललाई यो तारकेश्वर भनौँ न, तारकेश्वर अथवा काठमाडौँको चाहिँ एउटा डिभिजन एउटा लिग हुन्छ क्या सेभेन्थ डिभिजनको। त्यस्तै पोखराभित्र पनि एउटा सेभेन्थ डिभिजनको लिग हुन्छ होइन।
ए
7 6 5 4 गर्छ, 4 गएपछि 3 गएपछि बल्ल जिल्ला जिल्लामा खेल्न थाल्छ कि, जस्तै अपोनेन्ट लङ ट्राभल गर्नुपर्छ।
ए
त्यो सेभेन्थ भनेको लोएस्ट डिभिजन हो, त्यहाँबाट सुरु गरेँ मैले। यस्तो खतरा टिम पऱ्यो कि फेरि। अब यहाँबाट अगस्तमा गएको, ठ्याक्क सिजन सुरु भएको थियो, बसेको। अर्को वर्ष 100 गोल हानेर सिक्समा गएको थियो त्यो टिम।
तपाईँहरू
हामी होइन,
100 गोलमा दाइको एसिस्ट चाहिँ कतिवटा रह्यो? गोल त म सोध्दिनँ किनभने मिडफिल्ड मान्छेले गोल।
गोल पनि दुई तिन गोल हान्यो होला, एसिस्ट चाहिँ 14-15 हान्यो होइन।
ए
अनि त्यसपछि सेकेन्ड सिक्समा पनि खतरै रहेछ क्या हाम्रो टिम, फेरि चढ्यो 5 थियो, फिफ्थमा पनि अझै खतरा रहेछ हाम्रो टिम, फोर्थमै चढ्यो है।
फाइभ फिफ्थमा गयो।
फोर्थमा खेलेको हाफ सिजनपछि मलाई बोलायो कोचले, म्यानेजरले बोलायो, I think you are not good enough for fourth division, तिमी चाहिँ फोर्थ डिभिजनको लागि चाहिँ तिम्रो फिटनेस यो चाहिँ ठिक छैन, तिमी पिएचडी गर्छौ र हामी चाहिँ अब एटलिस्ट 4 डेज ट्रेनिङ गर्नुपर्छ, तिमी सक्दैनौ भनेर भन्यो। ठिक छ, म त अब त्यो फोर्थ डिभिजन जान्छु भनेर खेलेको होइन, अनि के गर्नु त, म क्लब छोडौँ कि के गरौँ त भने, होइन हामी चाहिँ नयाँ क्लब बनाउँदैछौँ, सेकेन्ड टिम सेभेन्थमा सुरु गर्दैछौँ, सेभेन्थ फेरि फेरि सेभेन्थ, फेरि 7 7 6 7 6 गर्दै बसिरह्यो त्यसरी।
फेरि सेभेन्थमै। ए यो ठ्याक्क अहिले तपाईँले दाइ अघि नै पनि तपाईँले भन्नुभएको थियो, नेपालमा चाहिँ अब त्यो मिडफिल्डमा खेलेपछि आफू सानो मान्छे बल होल्ड गर्न पनि गाह्रो हुन्थ्यो, लिएर जान पनि गाह्रो हुन्थ्यो भन्नुभएको थियो नि त। अहिले पनि फोर्थ डिभिजनमा नर्वेमा पुगिसकेपछि नि तपाईँलाई त्यो फिटनेसको कारण भनेपछि लगभग त्यही तपाईँको हाइट नै म्याटर हो?
हाइट त कोही त म जत्रो मिडफिल्डर पनि थियो त्यहाँ होइन, तिमीले म नर्वेको फोटो पठाएको थिएँ नि, लम्बो लम्बो छ होइन, तर कोही त म जत्रो पनि थियो।
ए
हाइटभन्दा मेरो फिजिकल्ली नै नसकेको मैले, मेरो फिटनेसले नै नभ्याएको हो त्यो।
ए
किन त्यो फोर्थ लेभलमा गइसकेपछि यहाँको ए डिभिजन बराबरको अलमोस्ट बीदेखि ए डिभिजन बराबरको गेमको लेभल थियो त्यहाँ होइन।
ए
त्यसपछि म अब कति वर्ष भइसक्यो, 27 वर्ष भइसक्यो त्यति बेला होइन, 27-28 वर्ष भइसक्यो थिएँ।
उम्,
रेगुलर फुटबल नखेल्ने।
उम्,
अनि त्यसपछि त्यही क्लबमा हप्ताको 2 दिन ट्रेनिङ गरेर नभ्याउने।
उम्,
उनीहरू चाहिँ अनि फोर्थमा पुग्यो भनेर उनीहरू अब हप्ताको 4 दिन 5 दिन ट्रेनिङ गर्ने डिसिजन गरेको थियो त्यहाँ।
उम्,
अनि मैले सक्दैन भन्ने उनीहरूलाई लाग्यो, उनीहरूले चाहिँ आएर सिधै भन्थ्यो। अनि मैले चाहिँ हुन्छ भने एउटा ट्रेनिङमा होइन।
उम्,
अनि त्यसपछि अर्को टिम बनाउनु लाग्छ, त्यही भएर अर्को टिमबाट खेल्न मिल्छ भनेर हुन्छ मेरो लागि।
उम्। फेरि फिटनेसको त नर्वेमा त के कुरा गर्नु, हालान्ड जस्तो प्लेयर छ होइन।
हजुर।
हालान्डले त चार पाँचजना त धकालेरै लिएर जान्छ होइन त। अनि त्यहाँ खेल्दाखेरि चाहिँ दाइ तपाईँले ठ्याक्क फरक चाहिँ के कुराहरूमा पाउनुभयो? जस्तो यहाँ त अब तपाईँले एटलिस्ट केही नभए पनि अन्डर 19को ट्रेनिङ गर्नुभएको थियो, आरसिटी भनेको त नेपालको त बबाले क्लब हो, त्यहाँ नि तपाईँले ट्रेनिङ गर्नुभयो, गेम टाइम नपाए पनि सी पनि खेल्नुभयो, लोकल केटाहरूसँग, नाम चलेको लोकल केटाहरूसँग पनि खेल्नु भएको थियो नि त।
ए अँ,
त्यहाँ गएर एउटा सेभेन डिभिजन खेल्दाखेरि चाहिँ के के कुरामा फरकहरू भयो त? जस्तो ट्रेनिङको, डाइटको कुराहरूमा के के कुरामा चेन्जेस देख्नुभयो?
मैले बी डिभिजनहरू खेलेँ नि त्यो बरु सबसे टप डिभिजन भनेको त बी डिभिजन बौद्धबाट खेल्दाखेरि त्यो लेभलको मलाई फिल भनेको बी डिभिजन भनेको यो लेभल भन्ने मलाई थाहा थियो त्यहाँ होइन।
बौद्धमा पनि खेल्नुभयो। उम्, उम्,
त्यो चाहिँ फोर्थ डिभिजन गएर थाहा भयो त्यो।
अँ,
फिफ्थ फोर्थमा जाँदै बौद्धको जुन डिभिजन खेलेँ नि, त्यो केटाहरू त्यही लेभलको केटाहरू छन् त्यहाँ होइन।
उम्, उम्,
आफ्नो लेभल घटेर पनि होला एउटा हिसाबले। म यता यङ थिएँ, अब त्यहाँ गएर म हल्का 25 कटेँ, अनि त्यहाँ गएर मैले नसकेर हो कि पुस गर्न यो गर्न होइन, तर मलाई फिल भइसकेको थियो कि फिफ्थ अथवा फोर्थमा जाँदाखेरि म पनि सक्दैन भनेर एउटा हिसाबले।
उम्, उम्, उम्।
अनि तिम्रो क्वेसन के थियो?
त्यो ठ्याक्क डाइट र ट्रेनिङहरूमा चाहिँ के के चेन्जेस थियो दाइ?
डाइट ट्रेनिङ, डाइट त्यहाँ चाहिँ फेरि डाइट भन्ने हुन्न फेरि यहाँ क्लबले चाहिँ तिमीलाई डाइट दिने भन्ने हुन्न।
उम्, ए
के बुझ भन्दाखेरि 7 र 6 भनेको यहाँको सन्डे लिग जस्तै हो क्या होइन, सन्डे लिग जस्तो।
ए
त्यहाँ चाहिँ म जस्तै अहिलेको म जस्तै खेल्नेहरू मान्छेहरू त्यो 7 र 6 भनेको होइन, आफ्नो फिटनेसको लागि यस्तो खेल्ने।
अँ,
त्यसपछि फिफ्थमा गयो भने बल्ल तिम्रो लाइन्सम्यान आउँछ, साइड साइडमा लाइन्सम्यान।
ए अँ,
7 र 6मा त रेफ्री मात्रै हुन्छ, मेन रेफ्री मात्रै होइन, अनि लाइन्सम्यान आउँछ। अनि यो डाइट भन्ने कुरै हुन्न, उल्टै तिमीले पैसा दिनुपर्छ क्लबलाई।
उम्,
खेलेको चाहिँ क्लबलाई चाहिँ तिम्रो एज ए इन्सुरेन्स एक वर्षको पैसा चाहिँ तिर्नुपर्छ उसलाई। के भने तिम्रो खुट्टा भाँच्यो भने त्यो इन्सुरेन्सले कभर गर्दैन।
ए अँ,
त्यो डाइट यहाँको जस्तो चना खुवाउने यो गर्ने त्यसो हुन्न, सबै आफै किनेर ल्याउनु लगाएर जाने गेममा भयो जे भयो।
उम्। अनि फोर्थमा गइसकेपछि चाहिँ कन्ट्र्याक्ट साइन गर्ने?
फोर्थमा गएछ भने डिपेन्ड हुन्छ कि कस्तो प्लेयर हो यो भनेर।
ए
कन्ट्र्याक्ट त सबै सधैँ साइन गर्ने हो नि,
सायद पहिल्यैदेखि साइन हुन्छ।
कन्ट्र्याक्ट त म सेभेन्थ पनि साइन नै गर्ने हो।
उम्,
तिमी अहिले कन्ट्र्याक्ट साइन गरेर रिलिज नगरेसम्म अर्को क्लबबाट खेल्न पाउँदैनौ, एकदम अफिसियल कन्ट्र्याक्ट हो त्यो त।
ए अँ,
तर मैले भनेको यहाँ कन्ट्र्याक्ट साइन गरे जस्तो पैसा पाउने अथवा डाइट खुवाउने, केरा खुवाउने, चना खुवाउने त्यस्तो होइन त्यहाँ।
उम्,
त्यो चाहिँ उल्टै आफूले पैसा तिर्नुपर्छ त्यो इन्सुरेन्सको लागि।
ए ए ए। त्यहाँ तपाईँले यहाँ त अब तपाईँले टप डिभिजन भनेको बीसम्म खेल्नु भएको थियो, बीको बौद्धबाट त खेल्नुभयो नि त। सो त्यहाँ ट्रेनिङहरू गर्नुभएको थियो, उता पनि तपाईँले ट्रेनिङहरू चाहिँ गर्नुभयो नि होइन? त्यो इक्विपमेन्टहरूमा चाहिँ के के डिफ्रेन्सेस छ दाइ?
इक्विपमेन्ट त धेरै डिफ्रेन्स।
बवाल छ नि।
बवाल छ, उता बवाल छ। म रमाइलो अर्कै त्यस तिमी थाहा हुन्छ कि तिमी हरेक बेसिक कुरा पनि थाहा हुन्छ।
अँ,
तिमी पनि विदेश गएको छौ, यहाँ बस्नु र अनि विदेशमा बस्नु पनि हल्का फरक छ नि त होइन।
उम्, अँ,
त्यो बसे जस्तै यहाँ खेल्नु र त्यहाँ खेल्नुमै फरक छ क्या।
उम्,
अब मेन त ग्राउन्डै फरक छ त। ग्राउन्ड तिम्रो सबै यहाँबाट हरेक 5 किलोमिटरमा दामी फुटबल ग्राउन्ड हुन्छ हरेक क्लबको।
उम्,
अनि त्यहाँ त अब यहाँ जस्तो अब घाँसको भए पनि घाँसले ताने जस्तो हुन्छ यहाँ।
अँ,
अनि फुटसलको ग्राउन्ड टाइपको त हुँदै हुन्न यहाँ, आर्टिफिसियल ग्राउन्ड त होइन।
उम्,
अनि सबै ढुङ्गा माटोमा खेल्ने हो होइन। त्यहाँ त सबै आर्टिफिसियल हुन्छ कि नेचुरल ग्रास हुन्छ। अनि एकदम त्यहीँ फरक फरक त्यहीँ छुट्टियो।
अँ,
तिम्रो कन्ट्रोलको लेभलै बेग्लै हुन्छ त्यहाँ होइन।
ए।
त्यो ग्राउन्ड सम्म भएपछि त तिमी खेल्न सजिलो हुन्छ नि त तिमीलाई।
तपाईँले 6, 7 त्यो डिभिजनहरू खेलिरहँदाखेरि सेकेन्ड फर्स्ट डिभिजनहरूको गेमहरू हेर्न पाउनुभयो? पाउनुभयो? के फरक लाग्छ दाइ नेपालको नेसनल टिम र उनीहरूको ए डिभिजन टिमहरूमा चाहिँ?
तिमीले अहिले जसरी तिमीले ओभर the year तिमीले जसरी बुझ्यौ नि फुटबल भने कसरी खेल्नुपर्छ भन्ने, त्यो चाहिँ म यहाँबाट 2012 सालमा नेपालको 12 सालमा मैले ठ्याक्क डी डिभिजन, त्यो डिभिजन भनेको सेलेक्सनको सीको सेलेक्सन नेम्सबाट खेलेर गएको अगस्तमा होइन।
अँ, अँ, उम्,
त्यहाँ पुगेर अनि त्यहाँको ए डिभिजन हेरेर, ए डिभिजन अथवा म त्यहाँ ठ्याक्क अगस्तदेखि फेरि फुटबल सुरु गरेँ नि त्यहाँ, धेरै फरक छ नि।
अँ,
अनि त्यो माथि झन् म हाम्रो छेउमा चाहिँ घर बस्ने छेउमा चाहिँ ए डिभिजन टिम थियो, त्यहाँ पनि लोकल गेमहरू हेर्न जाँदाखेरि त लेभलै बेग्लै छ, उनीहरूको गेम खेल्ने स्टाइलै बेग्लै छ।
अँ,
म अघि भने नि सुट हान्ने, सुट त हान्ने तर चाहिने बेला मात्र हान्ने होइन।
उम्।
डिफेन्सले नि उडाएको छ यता एउटा हिसाबले।
त्यो त्यो तपाईँले अहिले यो बयान गरिरहेको त्यो डिभिजनको लेभल अहिले हाम्रो नेसनल टिमले खेल्छ? तपाईँले गेम त हेर्नुहुन्छ नि?
नेसनल टिमले चाहिँ खेल्छ, एउटा हदसम्म खेल्छ, जबसम्म प्रेसर पर्दैन खेल्छ होइन। तर त्यो खेलेर मात्र भएन नि त, त्यो मेन्टेन गरेर चान्स गरेर गोल हान्ने हो नि त। मलाई जहाँसम्म हाम्रो गेम भनेकै सकेसम्म थोरै गोल खाऊँ, डिफेन्सिभ मोडमा जान्छ नि त हामी त। त्यो एउटा कसैको फिलोसफीमा खेल्दैन नि त हाम्रो गेमले होइन। त्यो अझै पनि कमी छ, तर अफकोर्स राम्रो गेम त धेरै राम्रो सुधार भएको छ टेक्निकली, तर ट्याक्टिकली पनि होइन। तर नर्वेमा अथवा जुनसुकै युरोप देशमा मैले मड्रिडको गेम हेरेँ, अब लिभरपुलको गेम हेरेँ, म्यान्चेस्टर युनाइटेडको गेम हेरेँ, त्यो सबै गेमहरू चाहिँ भिन्नै छ क्या। त्यो भनेको एउटा आर्किटेक्टले खेला हो क्या त्यो चाहिँ होइन, यसरी मजाले नचा हो क्या प्लेयरलाई। यहाँ त अब मै गएर खेल्ने हो नि त, यहाँ त मेरो दिमागले खेल्ने हो नि त यहाँ नेपालमा त एउटा हिसाबले होइन। त्यहाँ त तिमीले अब थाहा छ नि तिमीलाई त, अब कसैले कोचले भनेर खेलेन भने त्यसलाई निकालिदिइहाल्छ नि त्यहाँ त, करियर ध्वस्त बनाइन्छ नि।
करियरै ध्वस्त बनाइन्छ नि। अनि
यहाँ त आफ्नो ए कोचलाई निकाल बरु, म हो होइन त, मैले पनि त्यस्तै गरेँ होला, किन मेरो स्टाइलले म यस्तै पास दिने हो होइन। त्यहाँ चाहिँ त्यस्तो फ्रिडम हुन्न प्लेयरलाई एउटा हिसाबले होइन।
त्यो त्यसरी एउटा प्लेयरलाई त्यसरी बाँधेर राखेकोमा प्लेयर फेरि अलिकति चलेर खेल्दैन कि जस्तो लाग्छ कि लाग्दैन दाइलाई?
मोहम्मद सालाह क्लबले के भन्यो भने त त्यहीँ खेल्ने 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 आर्ने स्लट आयो, तैँले फ्रिडम पाउँछस् होइन, तैँले फ्रिडम पाउँछस्, यसैलाई बल दे भने मोहम्मद सालाहलाई। मोहम्मद सालाहले लास्ट सिजन के गर्यो, सबसे बेस्ट करियर हो। मोहम्मद सालाह त वान सिजन प्लेयर भन्दै थियो हामीले, मैले पनि भने खत्तम प्लेयर यो कहाँ साइन गरेको भने अब जित्दा जित्दा लास्ट अस्तिको सिजन झन् सबसे बेस्ट, किनभने आर्ने स्लटले उसलाई के भने तेरो गेममा चेन्ज भनेको के हो त भन्दा तैँले फ्रिडम पाउने यसपालि। त्यो फिलोसफी हो, भिन्नै हो फिलोसफी फेरि होइन। अघि हामीले कुरा गऱ्यौँ नि फ्रिडम दिनु हो, यहाँ फ्रिडम छ त्यहाँ छैन भन्ने खालको, त्यो कोचको फिलोसफी हो होइन। मोहम्मद सालाहलाई यो फिलोसफी म्याच भयो, गोल हाने त यसले त्यत्रो गोल हाने होइन।
ठिक छ दाइ, लिभरपुलको कुरा अलिकति पछाडि जोड्छु।
त्यो
फिल होइन, आउँछु म आर्सनलको फ्यान भएर लिभरपुलको कुरा नजोड्ने भन्ने हुँदैन। के अरे यो फिलोसफीको कुरा गरिरहँदाखेरि दाइ म तपाईँलाई ठ्याक्क अहिले करेन्ट फुटबल सिनारीमा जोड्छु। अब कुरा नगरौँ भने ठ्याक्क गर्न मन लागिहाल्छ होइन। यो ठ्याक्क अहिलेको हाम्रो कोचको फिलोसफी अनुसार उसले national team, ladies national, women's national team बनायो, खेलायो, दुईवटा गेम राम्रो जित्यो, थर्ड म्याच उज्बेकिस्तान आफूभन्दा डबल बलियो टिमसँग ड्र गर्यो, त्यही पनि रेमोन्टाडा गरेर ड्र गर्यो होइन। सो यो हामीले फुटबल बुझेकोहरूले अथवा फुटबल धेरै अगाडिदेखि फलो गरेकोहरूले चाहिँ हामीले त एटलिस्ट यसलाई त बबाले हो, पोजिटिभ मानिरहेको छौँ नि होइन।
बबाल हो, पोजिटिभ
तर अहिले के भनिरहेको छ भने त्यो तपाईँले भने जस्तै सबैले नेगेटिभ क्या, खुलेर त्यो फिलोसफी अनुसार हो भनेर बुझ्नै सकिरहेको छैनन् क्या।
होइन। यो के गर्नुपर्छ भने मान्छेले जे कुरा पनि फुटबल मात्र होइन, जे कुरा पनि एउटा फिलोसफी लिएर अगाडि बढ्ने हो कि जित हुन्छ कि हार हुन्छ होइन। अनि हार हुन्छ भने अब के कुरा सिकिन्छ, फिलोसफी गलत हो भने होइन भने त अभियसली एउटा मान्छेले पहिल्यै देखिसके भिजन छ त्यसको,
फेरि युएफा प्रोवाला लाइसेन्स हो, कोच हो त्यो।
अनि त्यो त आउँदैन भन्छ अब होइन। अब त्यो गयो भने अब टिमै डामाडोल हुनसक्छ।
ऊ त फेरि कस्तो पनि, मैले तपाईँलाई किन कुरा जोड्दा होइन, ऊ फेरि बेल्जियमको हो, युरोपियन हो नि त। तपाईँ पनि युरोपमा बसेर हेरेर आउनु भएको छ, युरोपले कसरी, युरोपको मान्छेहरूले, युरोपको कोचले कसरी गेम खेलाउँछ भनेर तपाईँले पनि एक लेभलमा बुझ्नु भएको छ नि त।
बेल्जियम हो त्यो मलाई थाहा भयो।
सो उसले खेलाएको तरिका, उसले खेलाएको के कुराहरू नमिलेकै हो त दाइ, के लाग्छ तपाईँलाई?
नमिलेको होइन, अब ऊ त झन् अझै यङ कोच पनि होइन नि त, ऊ त 60-65 कति हो नि त। ऊ त जस्ट यहाँ हलिडे मनाउनलाई अथवा यो यत्तिकै करियर बनाउनलाई आएको त होइन नि त ऊ त होइन। त्यो भएर उसले मलाई जहाँसम्म लाग्छ तिमीले भने दुइटा गेम जित्यो नि, जसोसुकै अपोनेन्ट होस्, उसले भारी गोलले जितेछ त, थर्ड गेम पनि कस्तो टाइट भएको गेम हो नि त होइन। उसको गेम राम्रो हो, खेलाउने तरिका त्यो हामी यहाँ हाम्रो यहाँ जनसङ्ख्यामा धेरै छन् त्यस्तो। आफ्नै हाम्रै घरमा पनि तिमी र तिम्रो आफ्नो दाइसँग कुरा मिल्दैन होला होइन।
हो नि।
त्यो भिन्नै भिन्नै फिलोसफी हो। मेरो दाइ कजनहरूसँग पनि धेरै कुरा मिल्दैन हाम्रो, कसरी खेल्ने के गर्ने भनेर होइन, मिल्छ पनि फेरि होइन। त्यो भएर मान्छे आधा मान्छेले अथवा 20% 80% मान्छेले पनि यस्तो भन्दा के अचम्म कुरा होइन यो। जिते भए त्यसकै जय जय हुन्थ्यो होइन, कुरै निस्किन्थेन होइन, जय जय क्वालिफाई भयो भनेर खतरै हुन्थ्यो।
त्यो यो कुरै निस्किँदैन थियो होइन।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
यो नेपाली फुटबलतर्फै हामी ठ्याक्क आउँदा, किनभने अहिले कुरा नेपाली फुटबलकै भइरहेछ। नेपालमा रहँदाखेरि, नेपालमा हुँदाखेरि तपाईँले नेपाली टिमको म्याच हेरेर रङ्गशाला जानुभएको थियो कि भएको थिएन? जानुभएको थियो। अनि अहिलेतिर रङ्गशालामा गेम पनि हुँदैन, गेम भइहाले पनि मान्छे हुँदैन भन्ने न्युजहरू पढ्नुहुन्छ नि।
ए म त टिभीमा युट्युबमा हेर्दा त मान्छे धेरै देख्छु त,
टिममा, सायद क्यामेराले मान्छे भएपट्टि बढी फोकस गरे होला होइन।
मैले न्युज हेरेको त्यो चाहिँ।
तर अहिले चाहिँ कस्तो छ भन्दा एकदमै दर्शक फ्यानहरू घट्नु भएको छ क्या, फ्यान लास्टै एकदमै धेरै, अझ मेन्स टिमको गेम हुँदा त फ्यान धेरै। तपाईँको पालामा तपाईँलाई त याद पनि होला, रङ्गशाला छिर्न कस्तो गाह्रो हुन्थ्यो त?
ल टिकट ब्ल्याकमा किन्नु पर्थ्यो ढिलो भयो भने, है त्यस्तो धेरै हुन्थ्यो, यति धेरै मान्छे बस्ने ठाउँै हुन्थेन।
अहिले त फुटबल यस्तो डाउनग्रेड भएको छ त होइन, रङ्गशाला जता बस्यो नि तपाईँलाई फ्री हो क्या, खाली छ क्या, काहीँ छैन क्या मान्छे, ढुक्कै छ।
ए ए कुर्सी बढाएर हो कि?
अब मेबी हुन सक्ला होइन, कुर्सी बढ्यो भने त फ्यान पनि त बढ्नु पर्यो नि त, राम्रो खेलेको आधारमा त फ्यान पनि बढ्नु पर्थ्यो, तर त्यो भइरहेको छैन क्या दाइ होइन।
मैले जोक गरेँ।
के लाग्छ दाइ यो नेसनल टिम अपग्रेड नहुनुमा, मेन्स नेसनल टिमहरूको गेमहरू पर्फर्मेन्स राम्रो, किनभने त्यो बेलामा दाइ कस्तो खतरा खतरा प्लेयर थियो हो कि भन्नु त?
हो, तिमीले अघि भनेको थियो त्यसको एन्सर त छाप लाउने बित्तिकै जान्छ भन्यो त।
होइन, अब यो बेलासम्म आउनको लागि छाप लाएर जाने समयसम्म लिएर आउनको लागि चाहिँ कसको बढी हात जस्तो लाग्छ दाइलाई?
यो त सिस्टमकै हो नि, अघि भने नि अब सिस्टम भनेको हाम्रो यहाँ सिस्टम एन्फाले मात्रै चलाइरहेको छ नि एक हिसाबले, पुरै होल देशभरि नै एउटा एन्फाले चाहिँ हिजो भर्खरै तिम्रो त्यो कमेन्टमा एकजना आर्सनलको फ्यान हाम्रो मेरो साथी चाइल्डहुड फ्रेन्ड हो, उसले चाहिँ कमेन्ट गरेछ नि त खिम दोस्त भनेर। उसले मलाई त्यो देखेर मलाई फोन गर्यो, हेर न खिम आएर हाम्रो लेडिज टिम छ तर एन्फाको रजिस्टर नभएको भएर पार्टिसिपेट लिनै मिल्दैन एन्फाको गेममा, के गर्ने अब एन्फामा आबद्ध हुनैपर्ने भयो यार अब म्याग्दीको एउटा टिमलाई, खै त उसको लागि प्लेटफर्म। अनि के उसले के पनि भन्दाखेरि एउटा टिम बनायो, ऊ फुटबलको समथिङ छ, मलाई not sure उसको पोजिसन के हो, एउटा टिम बनायो कि एक दुई वर्षपछि त्यो बनेको टिमको मेन प्लेयर विदेश गइदिन्छ, के गर्ने त, बिग्रियो त्यो टिम होइन, फेरि बनायो फेरि विदेश गइदिन्छ, एउटा होइन दुइटा गइदिन्छ फेरि होइन।
हो नि।
हिजो त्यसले मलाई सुनायो, उसले साथीले मलाई सुनाएको त्यसरी त्यही हो भएको, त्यो म्याग्दीमा हुने पनि त्यही हो, काठमाडौँमा हुने पनि त्यही हो, जहाँसुकै त्यही हो। त्यही भएर नै सिस्टम नभएर नै हो क्या, अब ग्रास रुट फुटबल नभएर हो कि यो, त्यही भएर। अनि
यस्तो कुराहरू नर्वेमा हुन्छ कि हुँदैन दाइ?
चान्स छैन। अघि मैले भने नि मेरो छोरी 6 इयर्स भयो भने एउटा क्लबमा गयो, मैले घरमा राखेँ भने आउँछ, किन गएन तेरो छोरी, किन खेल्न गएन भनेर। ऊ मेरो छोरी चाहिँ जानै पर्छ क्या, कुनै कुनै स्कुलमा जानै पर्छ। अब हामीले राख्छौँ भने हामीले होइन, तर चाहिँ त्यहाँ चाहिँ सबै म जन्मेँ भने मेरो छोरी जन्मियो नि, उसको 11 डिजिट नम्बर हुन्छ, यो नम्बर चाहिँ कहाँ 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 गयो भने सब थाहा हुन्छ। अघि मैले तिमीलाई भने नि 14 इयर्स थिएँ म, 14 खेल्दाखेरि भने नि म खेल्न पाउँदैन नर्वेमा भएको भए, किन म अन्डर 14 हो नि त्यो त।
ए।
मेरो छोरीको त एज ग्रुपको टिम हुन्छ त्यहाँ, 6 7 8 गरेर एज ग्रुपको टिम हुन्छ, अनि त्यही एजको मात्रै टुर्नामेन्ट हुन्छ, लिग हुन्छ, भनेपछि त्यहाँ त प्लेयर हल्यान्ड जस्तो प्लेयर निस्किहाल्छ नि, निस्किँदैन त अनि
निस्किन्छ नि। हालान्ड त्यसै निस्केको होइन नि, होइन? ओडेगार्ड त्यसै निस्केको होइन।
निस्किँदैन। त्यस्तो खतरा खतरा प्लेयर छ त्यहाँ। अनि अफकोर्स नर्वेको पनि अब चिसो छ, अनि केटाहरू चाहिँ अनि मैले देखेको जुन मैले भने नि 7th division केटाहरू खतरा थियो भनेर, तिनीहरू त पहिला सेकेन्ड डिभिजन फर्स्ट डिभिजन खेलेको केटाहरू त्यो पछि म खेलेको साथीहरू त, किन भन्दा रक्सी खायो, रक्सी खायो, फिटनेसमा अलि भएन होइन, अनि त्यसपछि लोवर डिभिजन खेल्ने, अनि फिफ्थमा जाने, सिक्समा जाने, फोर्थमा जाने।
ए।
होल्यान्ड चाहिँ अब उसको ड्रिम, उसको बाबा पनि अब प्रोफेसनल प्लेयर, माथि पुग्यो।
सबै कुरा मेन्टेन गर्यो, माथि पुग्यो टप लेभल।
माथि पुग्नलाई चाहिँ एकदम चान्स छ त्यहाँ होइन, प्लेटफर्म चाहिँ रेडी छ।
ए। ठिक छ दाइ, नेपाली फुटबलको लगभग हामीले कुरा गऱ्यौँ जस्तो लाग्छ मलाई, सबै कुराहरू आए पनि। थोरै कुरा युरोपियन फुटबलसँग पनि जोडौँ, किनभने तपाईँ त लिभरपुलको कट्टर फ्यान।
हस् हस् हो है,
कति वर्ष भयो दाइ लिभरपुललाई फलो गरे?
धेरै भयो। म चाहिँ मलाई हाँस उठ्छ कि बेला बेला। म खास सानो मैले भने नि म्याग्दीमा आउँदाखेरि म स्ट्राइकर थिएँ भनेर, म माइकल ओवेनको फ्यान हो है खास त्यति बेला, माइकल ओवेनको फ्यान, रायन गिग्सको फ्यान, अनि हरि खड्काको फ्यान होइन त्यति बेला के सानो हुँदाखेरि।
ए।
अनि त्यसपछि त्यहाँदेखि लिभरपुल मन परेको, अनि स्टेफेन जेरार्ड आयो, रायन गिग्स मनपर्ने कि भएन त नि, त्यो त हाँस उठ्ने भने मैले त्यो सुरु नै त्यसै गरेँ नि त, म हाँस उठ्ने, मलाई त्यो प्लेयर चाहिँ मनपर्ने होइन।
रायन गिग्स नै मनपर्ने? रायन गिग्स मनपरेपछि त अनि म्यान्यु फ्यान हुनु पऱ्यो नि त।
अहिले आएर त मलाई क्रिस्टियानो रोनाल्डो मनपर्छ होइन, अहिले आएर यस्तो हेट गर्थेँ मैले क्रिस्टियानो रोनाल्डोलाई म्यान्चेस्टरबाट खेल्ने बेला, अहिले त मलाई एकदम मनपर्छ क्रिस्टियानो रोनाल्डो। त्यो लेभलको फिटनेस अहिलेसम्म मेन्टेन गरेको भने अब सोच न कस्तो होला डेडिकेसन होइन।
त्यही त नि। तपाईँ रोनाल्डोभन्दा जेठो त होइन नि?
रोनाल्डो अलि अलि कान्छ, एक वर्ष काम 2 वर्ष
कान्छो। त्यही त, तपाईँ ठ्याक्क लिभरपुलको फ्यान अलिक पछि थाहा पाइयो नि त, त्यो पोस्टहरू देखेर थाहा पायो होला सायद, किनभने पहिला फुटबल खेल्ने टाइममा त
कसै कसै थाहा ए सधैँ एलएफसीमा त सधैँ एलएफसीको टिममै हुन्थ्यो नि।
मैले ठ्याक्कै नदेखेँ होला त्यसो भए।
मैले नदेखेको हुनसक्छ।
नेपाल एलएफसी टिममा थियो नि।
ए, त्यतिखेर सायद मैले नदेखेको हुनसक्छ। यो लिभरपुलपट्टि चाहिँ माइकल ओवेनले गर्दाखेरि लाग्यो होइन?
मलाई त्यस्तो लाग्छ। मलाई जतिसम्म याद छ स्टेभेन जेरार्ड पनि भर्खर भर्खर आएको थियो त्यति बेला, तर स्टेभेन जेरार्ड थिएन कि त्यति बेला।
भनेपछि कन्ट्रीमा चाहिँ इङ्ल्यान्ड हो तपाईँ?
होइन,
किन?
फुटबल बुझिसकेपछि इङ्ल्यान्ड होइन, फुटबल बुझ्न अगाडि चाहिँ मलाई त्यति बेला त लाग्थ्यो कि रायन गिग्स पनि इङ्ल्यान्डकै हो भनेर होइन। त्यसो फुटबल बुझिसकेपछि त्यसपछि मैले त जर्मनी भनेर।
जर्मनी सपोर्ट। अनि लिभरपुल अहिले चाहिँ दाइ लिभरपुलको त तपाईँको अस्तिको सिजनको पनि ठ्याक्क कुरा गरौँ, नयाँ सिजन त सुरु भएकै छैन। अस्तिको सिजन पनि यो टाइमतिर लिभरपुलको फ्यान, इभन लिभरपुलको फ्यानले पनि सोचेको थिएन होला कि लिभरपुलले ट्रफी जित्छ भनेर।
म त जस्तै भन्छ
अब अरू क्लबको फ्यानको त कुरै नगरौँ होइन, लिभरपुल त आउँदै आउँदैन भन्ने बसिरहेको थियो नि त। के के कुराहरू लिभरपुलले इम्प्रुभ गरेर दाइ ट्रफी जिते जस्तो लाग्छ तपाईँलाई?
अघि कुरा एउटा फ्रिडम, सालालाई फ्रिडम, आर्ने स्लटले सालालाई बोलाएर 1 to 1 सबै प्लेयरहरूलाई बोलाएर त के गर्न चाहन्छस्, कसरी इम्प्रुभ गर्न चाहन्छस् तेरो गेम। आर्ने स्लटको त्यो स्ट्रोक त्यो चाहिँ एकदम राम्रो, उसले बोलाएर, किनभने हाम्रो युरोपियन क्लबको त फिलोसफी भने हेभी मेटल ड्याङ्की ड्याङ अगाडि हामीलाई नि हेर्न मजा आएन, एकदम दामी थियो त्यो। तर प्लेयरहरू इन्ज्योर भइदिने धेरै। अब आर्ने स्लटले चाहिँ ब्यालेन्स गरे क्या, युर्गन क्लोप एउटा साइडमा छ, अर्को एन्डमा चाहिँ हाम्रो पेपे छ, गडियोला। गडियोलाको गेम भनेको पोजिसनिङ गेम, चट्ट अल्छी लाग्ने, निन्द्रा लागिसक्यो, अहिलेसम्म पोस्टमा पुऱ्याउँदैन होइन, खेलाइरहेछ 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 खेलाइरहेछ।
खेलाइरहन्छ।
त्यो स्पेनिस गेम त मलाई मनै पर्दैन यहाँ, सिधै भन्छु यहाँ। अनि यता चाहिँ जर्मन गेम भनेको चाहिँ पास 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 ठ्याक्क पोस्टमा लान्छ, इफेक्टिभ पास। त्यहाँ चाहिँ घुमाएछ घुमाएछ घुमाएछ। हाम्रो यो आर्ने स्लटले ठ्याक्क हल्यान्डमा भएर नि के भयो, त्यहाँ हल्यान्डको मान्छेले गेम चाहिँ हेभी मेटल खेल्ने, तर बल होल्ड गर्नेलाई होल्ड गर्ने, अनि चान्स पायो भने फेरि हेभी मेटल गरेर काउन्टर हानिहाल्ने। त्यो इक्विलिब्रियम भनौँ न, त्यो दुईवटा टेक्निकको बिचको इक्विलिब्रियम चाहिँ आर्ने स्लटले सुरुमा त यो आर्ने स्लटले के गरिरहेछ यार भने जस्तो हुन्थ्यो, पछि पछि हेर्दाखेरि त अब गोलै खाँदैन यार होइन, पुरा डिफेन्सिभ पनि गरिरहेछ।
त्यही भन्नु लाग्यो।
अनि त्यो रहेछ उसको टेक्निक।
लिभरपुल टिम टिकेको नै एउटा दुइटा प्लेयरले मात्र हो भनेर धेरै हल्ला आयो नि, हो साँच्ची हो?
हो हो हो।
अब यो सिजन त तपाईँको ट्रेन्ड पनि गइसक्यो होइन। अब सालाले के गर्ला कसो गर्ला आफ्नो ठाउँमा छ, नयाँ सिजन आएको छैन। भ्यान्डाइक पनि सायद एक लेभलको अलिकति फिटनेसमा अलिकति कमी नै होला। Konate something last time Konate पनि जाने कुरा छ होइन। सो अब चाहिँ कसरी खेल्ला लिभरपुलले? यो अहिलेको यो एपिसोडमा चाहिँ हाम्रो नेपाली फुटबल चाहिँ तपाईँले अलिकति अगाडि नै छोडेर गयो भएर युरोपियन फुटबलमा अलिकति हामी बढी छिरिरहेछौँ होइन। सो अब चाहिँ कसरी खेल्ला दाइ लिभरपुलले, के लाग्छ तपाईँलाई?
लिभरपुलले सेम गर्छ, तर लिभरपुलको राम्रो यही वर्ष होला यस्तो राम्रो साइनिङहरू भएको कि यति धेरै पैसा खर्च गरेको।
को को लिएर आयो दाइ?
यो हाम्रो जर्मनको प्लेयर ल्याएको छ, अनि डिफेन्डर ल्याएको छ, सबै ल्याएको छ नि त केटाहरूलाई। तर मलाई के लाग्छ भन्दाखेरि लिभरपुलले चाहिँ, तिमी हेर, तिमीले फलो गरेन होला लिभरपुलको, तर फ्रस्ट्रेसन यहाँ नेपालमा भएदेखि प्रिमियर लिग क्लब आउने बेलासम्मको फ्रस्ट्रेसन, प्लेयरै किन्दैन, हेन्डरसन किनेको छ, त्यसपछि स्पियरिङ भन्ने ल्याएको छ, एउटा स्क्वाड हेरेर पागल हुन्छ क्या तिमी। त्यही पनि अब यस्तो एट्याच भइसक्यो लिभरपुलसँग होइन, साइनिङै गर्दैन। एउटा साइनिङ गर्छ 70 मिलियनको भनेर एउटा प्लेयर किनेको छ, 100 मिलियन भनेर किपर किनेको छ, 80 मिलियन भनेर यो किनेको छ, एउटा किन्छ क्या। एउटा किनेर कहाँ प्रिमियर लिग जित्न सकिन्छ? सकिँदैन नि त, स्क्वाडै छैन होइन।
सकिँदैन।
यही सिजनहरूलाई 4वटा प्लेयर किनिसक्यो, 2वटा किपर किनेको छ, 3टा अगाडि किनेको छ।
भनेपछि त तपाईँले कुरा गरे आधारमा त यो सिजन पनि लिभरपुलकै हो क्या?
यो यसो एकदम चान्सेस छ यसपालि त चान्सेस।
चान्सेस छ।
लास्ट टाइम सोचेको थिएँ मैले, क्लबले छोडेपछि सकियो हाम्रो टिम होइन, किनभने साला पनि अघि तिमीले भन्दा साला पनि डिग्रेड हुँदै गयो, भ्यान्डाइक पनि इन्ज्योर भयो कि फेरि बिचरा भर्खर इन्जुरीबाट आएको, अलि राम्रो खेलिरहेको थिएन भन्ने खालको थियो। अब केटा बबाल खेलेर आयो त। त्यही भएर यो वर्ष चाहिँ मलाई एकदम अलि ग्रिडी भएको छु म चाहिँ यसपालि चाहिँ प्रिमियर लिग मात्र के भन्छ च्याम्पियन्स लिग पनि जित्छ जस्तो लागेको छ।
ल दाइको विस पनि पुरा होस् होइन। त्यो लिभरपुलको चाहिँ ठ्याक्कै दाइ देखिने गेम चाहिँ सालाले गोल हानेको देखिन्छ, भ्यान्डाइकले रोकेकै देखिन्छ, मिडफिल्डको चाहिँ अलिकति चर्चा कम हुन्छ क्या मिडमा खेल्नेको चाहिँ। के लाग्छ दाइलाई त्यो कुरा चाहिँ?
मिडफिल्डले नै सम्हाले हुन्छ गेम चाहिँ खास लिभरपुलको मिडफिल्डले सम्हाले हुन्छ, नदेखिने गेम चाहिँ त्यहाँ हुन्छ, किनभने त्यो धेरै मिहिनेत गरेर हुन्छ तिनीहरूले एकदमै।
नदेखिने गेम खेले हुन्छ क्या।
अघि भने नि हेभी मेटल खेल्नलाई पनि मिडफिल्डै खेल्नुपर्छ, अनि यो होल्डिङ खेल्नलाई मिडफिल्डै खेल्नुपर्छ। अनि हाम्रो कटिनो हुँदाखेरि कस्तो ट्याक्टिकल्ली एकदमै के भन्छ यसलाई क्रिएटिभ वाइज एकदमै राम्रो गेम निस्किन्थ्यो फिलिपे कटिनो।
उम्,
त्यो प्लेयरलाई बेचेपछि यो के थियो त हामीसँग त, इन अ वे डङ्कीहरू थियो क्या हामीसँग होइन, दौडिने मात्रै क्या, केही गरेन, दौडिने दौडिने ट्याकल गर्ने यो गर्ने।
उम्, अँ,
अब सुन हेन्डरसन रे, हेन्डरसन भने वर्ल्ड क्लास प्लेयर होइन नि, फाबिनो होइन, त्यसपछि अर्को को थियो मिडफिल्डमा हाम्रो विनाल्डम थियो।
उम्, उम्,
यस्ता प्लेयरहरू त डिस्टर्ब गर्ने के धेरै होइन।
हो,
अनि साटो लङ बल सालालाई फालिदियो, मानेलाई फालिदियो, फिर्मिनो थियो होइन अगाडिको राम्रो।
उम्,
यो चाहिँ सब मेहनत गर्ने प्लेयरहरू क्या, डङ्की प्लेयरहरू होइन।
उम्,
अब फेरि कटिनो भएको भए हामीले धेरै धेरै राम्रो विन हुन्थ्यो क्या हाम्रो।
उम्,
अहिले त्यस्तो क्लोज होइन कि, एकदम दामी हुन्थ्यो क्या हाम्रो।
उम्,
त्यो चाहिँ अहिले त्यही भएर मलाई अहिले मिडफिल्ड हेर न, मिडफिल्ड चेन्ज गरेछ नि त,
अँ,
एकदम राम्रो छ टिम, एकदम आश छ।
है। भनेपछि योपालि नि आश छ।
यसपालि त डेप्थ पनि छ क्या,
अँ, स्क्वाड डेप्थ राम्रो बनाए।
स्क्वाड डेप्थ।
अँ, योपालि दाइ सिटीले चाहिँ के गर्ला? किनभने सबैभन्दा बढीको नजर, सबैभन्दा धेरैजनाको नजर भनेको सिटीमा हुन्छ क्या। आर्सनल, लिभरपुल, म्यान्यु त अब म्यान्युको त झन् कुरै नगरौँ, म्यान्यु त काँचो नै हेर्नुपर्छ होइन, I glass लगाएर हेर्नुपर्छ होइन। अब सिटीले चाहिँ के गर्ला जस्तो लाग्छ दाइ?
सिटीले के गर्दैन अब,
सिटीको नयाँ साइनिङहरू धेरै छ नि त।
नयाँ साइनिङ काम नलाग्ने साइनिङ।
हो होइन, पेपले केही चलाउला कि जस्तो लाग्छ क्या गार्डियोलाले।
डिब्रोइन छैन, सिल्भा सक्यो होइन।
उम्,
अनि अब नयाँ प्लेयर ल्याएको अस्ति जुन के अरे विन्टर साइनिङ गरेको प्लेयरहरू थियो नि, तिनीहरू हल्का फुल्का थियो, तर पेपलाई चाहिँ वर्ल्ड क्लास प्लेयर चाहिन्छ क्या पेपलाई।
उम्,
क्लबलाई हेर न यार, साला लिएर आएको छ यार, फ्लप प्लेयर लिएर आएको छ होइन, चेल्सी फ्लप प्लेयर ल्याएको छ।
चेल्सी फ्लप होइन?
चेल्सी फ्लप भएर खास आर्सनल जानुपर्ने खास हो।
अँ, एएस रोमा गयो है।
एस रोमा गएको छ होइन, होइन एएमा जस उतै फालेछ उसले चाहिँ।
अँ, अँ,
अनि हामीले त्यहाँबाट चाहिँ उठायौँ होइन।
अँ,
अब कस्तो प्लेयर बनाइदियो हेर नि त्यो। मलाई त यस्तो रिस उठेको थियो कि मलाई एक चेल्सी फ्लपलाई किन ल्याएको कि भनेर होइन।
उम्। कहिलेकाहीँ चेल्सी फ्लपले पनि काम गर्दो रहेछ है त।
हामी स्टोरेजले पनि काम गरेको थियो हामीलाई त, गरे
त्यही त गरिरहेछ, आर्सनलमा मात्र नगर्ने रहेछ क्या दाइ।
स्टोरेजले पनि काम गर्यो नि गर्नु त, तर अब त्यो चाहिने बेला काम गर्यो।
अँ,
तर लिभरपुल भनेको खतरा टिम हो कि खास, एकदम हिस्ट्री बोकेको टिम हो।
उम्,
सुवारेजलाई बेचिदिन्छ है, कटिनोलाई बेचिदिन्छ, सजिलैसँग जा भन्छ, किनभने हामीले जित्नै सक्यो।
उम्, उम्,
त्यो ओनरहरूको फिलोसफी अलिक नमिल्यो कि जस्तो लाग्यो, इन्भेस्टै गर्न नचाहने क्या, प्लेयर स्क्वाड बनाउने, युरोपको फेरि जाइन्ट बनाउने नसोच्ने क्या।
उम्, उम्,
अब हुन त अब त्यसरी नै सक्सेस भयो उनीहरू, एज अ अनर त उनीहरूले राम्रो बिजनेस गर्यो नि त होइन।
हो, उनीहरूले त बिजनेसै हेर्ने हो।
तर हामीलाई एज अ फ्यानलाई चाहिँ अनि यस्तो यार हेन्डरसन क्याप्टन हो यार, हामीलाई यार हेर्नै मन नलाग्ने के पनि यार एउटा हिसाबले।
अँ, अँ, त्यही त नि। अनि यो त्यस्तै हुँदो रहेछ दाइ। अब हामीलाई चाहिँ केही जिताइदियोस् होइन, अरू अरू क्लबको फ्यानको अगाडि त हामी पनि छाती फुलाएर हिँड्नु पाओस् जस्तो लाग्छ, तर त्यो ओनरहरूले चाहिँ त्यस्तो सोध्दैन।
उनीहरू सोध्दैन।
अब हाम्रै कुरा गर्नु न, हेर्नु न, हामीले भ्यान पर्सी जस्तो प्लेयरहरूलाई बेचेका थियौँ, थियो वालको अक्सलेट चेम्बरलिनलाई त लिभरपुलमै दिए हो, यस्तो राम्रो केटा हो त्यो पनि होइन, यस्तो राम्रो प्लेयरलाई दियो। ठिक छ, सिटीले त तपाईँले जित्दैन भन्नुभयो, आर्सनलको चाहिँ के छ त पोसिबिलिटी?
आर्सनल त होइन, नेटफ्लिक्स भयो नि त हाम्रो के होला एभ्राले।
सेकेन्ड हुने पोसिबिलिटी हो एभराले
नेटफ्लिक्स हो, नेटफ्लिक्सको सिजन, नयाँ सिजन, नेक्स्ट सिजन प्लिज।
आउला नि त, के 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 होला त?
अर्को नेक्स्ट सिजन राम्रो राम्रो छ, एकदम राम्रो टिम छ, तर के नपुग्या न नपुग्या टाइपको छ।
साइनिङहरू राम्रो छ। उम्, उम्। तपाईँ त युरोपमै हुनुहुन्छ नि त दाइ, नर्वेमा हुनुहुन्छ, ओडेगार्ड, हालान जस्तो प्लेयरहरूको देशमा हुनुहुन्छ है। इङ्ग्लिस प्रिमियर लिग चाहिँ त्यता चाहिँ कतिको फलो हुन्छ दाइ?
ए पागल, लिभरपुलको त प्लेन प्लेन भरेर फ्यानहरू, लिभरपुलको, म्यान्चेस्टर युनाइटेडको, म्यान सिटीको त कोही जाँदैन,
हो, गेम हेर्न जान्छ, सिटीको जान्छ, आर्सनलको जान्छ।
आर्सनल जान्छ, आर्सनल लिड्स युनाइटेडको जान्छ, लिड्स युनाइटेडको जान्छ।
उम्,
अनि अस्टन भिल्लाको देखेँ मैले, अस्टन भिल्लाको फ्यानहरू
उम्, कडा है।
कडा
तपाईँ चाहिँ त्यसरी त्यहाँबाट त्यहीँको लिभरपुलको फ्यानहरूसँग मिलेर
गएको छु। हो, लिभरपुल फ्यानहरूसँग मिलेर भन्दा पनि म मेरो फ्यामिलीसँग गएको, उनीहरूसँग त्यही फ्लाइटमा त गइनँ, तर लिभरपुलको फ्यानको एउटा टिकट किन्ने छ कि त्यहाँ गयो भने चाहिँ बार्बिक्यू सार्बिक्यू गर्ने अनि रमाइलो गर्ने, अनि त्यसपछि ग्राउन्डभित्र छिर्ने, स्टेडियमभित्र छिर्ने, त्यही त्यसै।
उम्, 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 उम्। स्टेडियममा अब हामी त टिभीमा हेरेका छौँ दाइ, त्यही भएर हामीले तपाईँलाई यतिसम्म गफ गरेर आयो। तपाईँ त स्टेडियममा हेरेर आउनु भएको छ नि त, कस्तो हुँदो रहेछ दाइ स्टेडियमको माहौल चाहिँ?
कुरै नगरे यार, त्यो त बस्ने ठाउँै हुन्न है।
हो।
त्यस्तो मैले चाहिँ एउटा लाइफ टाइम मेम्बर हुन्छ नि, त्यसको टिकट किने हो मैले।
उम्, ए।
त्यसको टिकट चाहिँ लाइफ टाइम टिकट चाहिँ मैले जस्ट त्यो गेमको लागि किने हो होइन।
उम्,
अनि त्यो गेम भनेको लिभरपुल भर्सेस म्यान्चेस्टर युनाइटेड, जब हामीले चाहिँ 7 गोल हान्यौँ, 7-0 होला।
ए। अँ,
त्यो दिन मेरो बर्थडे थियो होइन।
अँ,
अनि लास्ट आवरमा त्यो एक हप्ता अगाडि मेरो वाइफले चाहिँ तिमी यसपालि लिभरपुल गेम हेर्न जाऊ, के जाऊ सँगै जाऊँ न हामी भनेर गएको।
उम्,
लास्ट मोमेन्ट 4 दिन बाँकी हुँदा टिकट काटेको, त्यो एकदम महँगो पऱ्यो टिकट है।
अँ, पाउनु भएछ त, टिकट त पाउनु भएछ।
त्यो सर्कल थियो मेरो सधैँ पहिलादेखि, अनि भन्यो भने मिलाउने थियो कि त्यो एकदम महँगो टिकट थियो, तर चाहिँ सब उसुल भएर त्यहाँ 7-0 हानेपछि यति उसुल भयो कि अब पुरै छोड्यो।
ए उम्, उम्।
एटमोस्फियर मलाई जहाँसम्म लाग्छ एनफिल्ड एटमोस्फियर जस्तो एटमोस्फियर कहीँ छैन होला।
धेरैजना कोचहरूले नि भन्छ नि एनफिल्डमा खेल्न चाहिँ गाह्रै हुन्छ भनेर भन्छ नि।
त्यहाँ चाहिँ as a fan Liverpool fan भएर जाँदा लास्टै मजा आउँछ, एकदम मजा आउँछ,
उम्, है। इङ्ग्लिस प्रिमियर लिगमा कुरा गरिरहँदाखेरि म्यान्चेस्टर युनाइटेडको डाउनफलको नि थोरै चर्चा गरौँ न दाइ। के भइरहेछ म्यान्युमा के भइरहेछ त्यो भन्नु त, के भइरहेछ?
एकदम रमाइलो हुन्छ। म्यानुमा चाहिँ अब नयाँ नयाँ कोच आउँछ, झार्छ, फेरि जान्छ, नयाँ नयाँ कोच आउँछ, एक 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 स्टेप तल झार्छ, जान्छ।
उम्, आनन्द लाग्छ होला।
हामीलाई त एकदम रमाइलो भइरहेको है, एकदम आनन्द। त्यस्तै त्यस्तै सिचुएसन भएको थियो क्या हाम्रो पहिला यहाँबाट 2010 10 12 क्लब आउनुभन्दा अगाडिसम्म त्यस्तै नै लिभरपुलको यार के कस्तो स्क्वाड थियो यार, बिजोक लाग्छ यार।
अँ, उम्, उम्,
हेन्डरसनले गर्दा नि म त्यत्रो बेरसम्म एनफिल्ड नगएको मैले, जब हेन्डरसन छोड्छ तब जान्छु भनेर बसेको।
है। अँ। हेन्डरसन त मलाई त राम्रो लाग्थ्यो त यार मिडफिल्डर।
ओ यार कुरा नगरे यार हेन्डरसन। लास्ट लास्टमा आएर अलि उसको गेमले अलिअलि टिम राम्रो भएर क्लबको स्टाइलमा अलिक फिट भयो
अँ,
त्यस्तो यार। मैले भन्थेँ होइन, एउटा स्पेरिङ हेन्डरसन भनेर मैले मेरो कजन दाईहरूलाई चाहिँ भन्थेँ होइन, 6 महिना मलाई क्लोज क्याम्पमा राख त्यहाँ लिभरपुलमा, हेन्डरसनभन्दा राम्रो मै खेल्छु यार होइन।
उम्, उम्, अँ,
6 महिना के मलाई फुल ट्रेनिङ गराऊ, एभ्री डे ट्रेनिङ गराऊ, अनि त्यहाँ राख, हेन्डरसनभन्दा मै राम्रो खेल्छु यार भनेर त्यस्तोसँग रिस उठ्थ्यो क्या।
उम्।
अब मेरो वाइफलाई थाहा छ लिभरपुलको गेम हेऱ्यो कि खिम रिसाउँछ भन्छ करा।
तपाईँको अगाडि नपर्ने हो क्या भाउजू, अगाडि नपर्ने हो क्या?
अगाडि नभए होइन गेम टिभीमा लाएँ होइन, हेरेपछि यता पास दियो भनेको छ, उता कराएको छ, यसलाई गाली गरेको छ।
अँ। शान्तिनु कोच त हामी आफै नै हुन्छ नि है।
हामी आफै आफै हुन्छ।
के अरे यो ठ्याक्कै इङ्ग्लिस प्रिमियर लिग युरोपियन फुटबलहरूको गफ गरिरहँदाखेरि दाइलाई नेपाली फुटबल त अलिअलि हेर्छु भन्नुभएको छ, फलो पनि गरिरहनुहुन्छ नि त। नेपालले चाहिँ अहिलेसम्म युरोपियन फुटबलको केही कुराहरू राम्रो कुरा त कपी गर्नु पऱ्यो नि दाइ, त्यो केही गरिरहेको छ कि छैन जस्तो लाग्छ दाइलाई?
तिमी भन नि एक्जाम्पलको लागि पेप गार्डियोला के हो, बेस्ट बेस्ट कोच हो नि त होइन, one of the best coach हो नि त।
उम्,
त्यसको टिम त ढल्छ यार, त्यो उस्तै भएर रेलिगेट हुन सक्थ्यो, जोसँग नै हारिरहेको थियो त्यो टिम होइन।
उम्,
अनि नेपालको आयो जस्तो सुकै पेप गार्डियोला आए पनि टिम बनाउन सक्छ त भनेर नेपालमा सक्दैन नि।
सक्दैन।
त्यो भनेको तिम्रो लो लेभलबाटै लानुपर्छ क्या सबै फिटनेस। तिम्रै कोचले भनेको त अनि 14 वर्ष 12 वर्षसम्म यो प्लेयरको क्वालिटी देखेन भने फुटबल नखेले हुन्छ तिमी, त्यो आर्सन वेङ्गरले भनेछ नि त होइन।
उम्, अँ,
14 वर्षसम्म पनि थाहा हुन्छ कि त्यो यो प्लेयर बन्छ कि बन्दैन भनेर होइन।
उम्,
हल्यान्डलाई हेरेर त 14 वर्षमा कस्तो थियो त्यो, पागल थियो त्यो होइन, घोडा थियो त्यो।
अँ, अँ,
अनि नेपालको 14 वर्षको प्लेयर, म 14 वर्ष हुँदाखेरि कुरा गर न, थाहै थिएन यार ल फुटबल कसरी खेल्ने भनेर।
उम्,
मेरो छोरीले त्यो 4 वर्षपछि 8 वर्ष हुँदाखेरि पोजिसनिङ गेम खेल्यो, टक्क आफ्नो पोजिसनमा बसेर दौडिने होइन होइन, क्या किन दौडिने, फुटबल दौडिनु पर्छ जरुरी छैन नि त होइन।
उम्, छैन।
पोजिसन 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 खेल्ने।
उम्,
त्यो सानो बच्चाले 10 वर्ष अन्डर 10को बच्चाले पोजिसनिङ गेम खेल्छ क्या नर्वेमा, युरोपमा।
उम्,
त्यो यहाँ हाम्रो सी डिभिजन बी डिभिजन खेलियो नि त, त्यो पनि त्यो छैन त।
उम्,
अब उडाउनु त हो नि होइन एउटा हिसाबले होइन, क्लियर त गर्ने हो, गोल नखाने त हो नि, तर ब्युटिफुल गेम त छैन होइन।
अँ, अँ, अँ,
त्यही भएर पेप गार्डियोला आए पनि नेपाललाई चाहिँ 10 वर्ष लाग्छ होला।
उम्,
त्यो अन्डर 14को केटालाई 24 वर्ष पुगेपछि बल्ल पेप गार्डियोलाले ह्यान्डल गर्न सक्छ।
उम्। दाइ लिभरपुलको फ्यान डिएगो जोटाको बारेमा पनि थोरै कुरा गर्नु। जोटाको एक्सिडेन्ट भयो, निधन पनि भयो नि त।
हजुर।
त्यो हामी त आर्सनल फ्यान, हामीलाई त अहिलेसम्म त्यस्तो परेको पनि छैन। मैले सायद यो युरोपियन फुटबल फलो गरेदेखिको सायद यो एउटा न्युज त एकदमै गहिरो न्युज थियो क्या होइन। यो Liverpool as a Liverpool fan कतिको गाह्रो हुँदो रहेछ दाइ। मैले किनभने धेरै पोस्टहरू देखेँ होइन, आफ्नै आफन्त मर्दाखेरि पनि मलाई यस्तो भएको थिएन यार, लिभरपुलको फ्यान भएर त जोटा बित्दाखेरि त मलाई यस्तो भयो भनेर लेखिरहेको थिएँ क्या। तपाईँ त यहीँ मेरो अगाडि हुनुहुन्छ नि त, सो तपाईँलाई चाहिँ कस्तो भएको थियो त्यो टाइममा, त्यो दिनमा?
त्यो बिहान बिहान थाहा भएको थियो। तर Jota player as a player होइन, एज अ मान्छे आफै टच भएर आयो कि जोटा चाहिँ होइन।
उम्, उम्,
अब भन्न नहुने हो, तर एक हिसाबले अर्को कुनै प्लेयर बितेको भए होइन त्यस्तो भित्रै मनमा लाग्थेन होला कि।
उम्, उम्,
म र मेरो दाई ओम दाई हुनुहुन्छ, ओम दाई चिन्छ नि तिमीले, हामी लिभरपुल फ्यान हो होइन, हामी जोटाको एकदम बिगेस्ट फ्यान हो क्या हामी।
चिन्छु। उम्, उम्,
कस्तो आफ्नै दाजुभाइ जस्तो खालको त्यो एकदमै जेन्युन मान्छे हो क्या त्यो होइन।
उम्,
अनि त्यस्तो हुँदाखेरि चाहिँ एकदमै आफ्नै मान्छे बिते जस्तो फिल भयो कि जोटा चाहिँ। अरू कुनै अब हिसाब नाम नलिउ तर अर्को कुनै लेभलको प्लेयर बितेको भए ओके यार भयो, नराम्रो भयो यार, झ्याउ भयो यार भन्ने खालको हुन्थ्यो।
उम्, उम्।
र त्यो मनमै एकदमै लागेको चाहिँ जोटा चाहिँ एकदम कसरी अब जोटासँग भेटे होइन, बोले होइन, के होइन होइन, तर चाहिँ देख्दै बस्दै पनि एकदमै टच हुने प्लेयर हो क्या त्यो।
होइन, होइन। कोही कोहीको त्यो छाप चाहिँ हाम्रोमा यस्तो परिसकेको हुन्छ कि उसलाई भेट्न नै पर्दैन, बोल्न नै पर्दैन, उसबाट हामीलाई केही ल्याउनु नै पर्दैन होइन, तैपनि त्यो मान्छे चाहिँ गयो अरे, बित्यो अरे भन्दाखेरि चाहिँ है त्यो चाहिँ जोटा पर्छ।
त्यो जोटा एक जोटा हो।
मैले एउटा आर्सनल फ्यानको एउटा स्ट्याटस देखाएको थिएँ, विदेशी फ्यान बाहिरकै हुनुहुन्थ्यो, उहाँले के लेख्नु भएको थियो भने जोटाले तपाईँलाई याद छैन आर्सनलमा प्रायः गोल हान्ने जोटा हो होइन, जोटा पढ्नु भएको थियो नि, मलाई त जोटा सबभन्दा मन नपर्ने थियो, आर्सनलमा आएर गोल हान्न थियो, तर अहिले चाहिँ कस्तो लाग्छ भने आर्सनलमा आओस् र फेरि त्यो गोल हान्दोस् भनेर एउटा त्यो लेखेको थियो कि होइन, तपाईँले पनि हेर्नु भएको रहेछ।
त्यो मैले पढेको थिएँ त्यो। फेरि गोल हान्छ।
त्यो स्ट्याटस पनि मलाई बवाल लागेको थियो क्या दाइ। मैले पनि त्यो जोटा बित्यो भन्ने बित्तिकै ओहो यार, मैले भाइसँग पनि कुरा गरेको थिएँ क्या, भाइ यो प्लेयरले चाहिँ आर्सनललाई गोल हान्दैन थियो क्या,
लास्ट गोल पनि बिचरा कस्तो राम्रो गोल जो आर्सनल विरुद्धै हानेको
आर्सनल विरुद्ध हानेको थियो उसले, पछि एभर्टनसँग नि गोल हानेको थियो कि होइन, त्यो मैले कुरा नि गरेको थिएँ क्या दाइ। सो यस्तो प्लेयर फ्यानको लागि पनि यस्तो हार्डेस्ट मोमेन्ट चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ यो पालि चाहिँ थाहा भयो क्या हामीलाई पनि।
त्यो जोटा पनि भयो, उसको फ्यामिली अब दुई भाइ मर्दा अनि कस्तो भयो होला, भर्खरै लङ रिलेसनसिपबाट वाइफलाई कस्तो भयो होला, बच्चाहरूलाई, त्यो एकदमै एकदम बोर भयो, एकदम दिनै अँध्यारो भयो।
भर्खर बिहे है। यो फ्यान भइसकेपछि अब हरेक कुराहरू आउँदो रहेछ दाइ। आफूलाई मनपर्ने प्लेयर जाँदाखेरि त हामी त्यति दुःखी हुन्छौँ भने, एउटा क्लबबाट अर्को क्लबमा जाँदा दुःखी हुन्छौँ भने ऊ त बितेरै गएको हो।
हो नि,
त्यो कति कति गहिरो कति भास्ट चिज थियो भन्ने कुरा त होइन, त्यो अब कल्पनै गर्न सकिँदैन दाइ।
अब कस्तो फिल हुन्छ मलाई, मैले चाहिँ मलाई चित्त दुख्यो ठिक छ, तर मैले जोटालाई कुर्थेँ क्या गेममा, म र ओम दाइले कि जोटाले चाहिँ जोटा आउँछ, जोटा आउँछ जस्तो हुन्थ्यो क्या हामीलाई।
उम्, उम्, अँ। कुनै टाइममा चाहिँ सब्सटिट्युट भएर आओस् भनेर। अँ, अँ,
किन जोटा चाहिँ अगाडि स्टार्टिङ खेलायो भने जोटा राम्रो खेल्ने प्लेयर होइन क्या, उसलाई चाहिँ जहिले ठ्याक्क 65 70 80तिर ल्यायो भने जोटाले चाहिँ हान्छ है, हेडिङ हान्छ कि के गर्छ, यस्तो गर्छ है जोटाले यस्तो गर्छ है अब भन्ने खालको हुन्थ्यो क्या।
हो। अँ, त्यो चाहिँ मिस हुन्छ क्या।
त्यो चाहिँ अब हल्का मिस हुन्छ।
ठिकै छ दाइ, ल यो लगभग हामीले युरोपियन फुटबल पनि कुरा गरिहाल्यौँ। अब थोरै दाइको लाइक्स र डिसलाइक्समा कुरा गरौँ है।
लाइक्स डिसलाइक।
है के अरे दाइको ठ्याक्कै नेपालमा चाहिँ फुटबल छोडेर त धेरै अगाडि जानुभयो, नेपालमा सबैभन्दा मनपर्ने प्लेयर चाहिँ को थियो दाइलाई?
राकेश दाई,
राकेश श्रेष्ठ?
राकेश सापकोटा दाई,
ए राकेश सापकोटा, हाम्रो गनर्स।
गर्नुहोस् राकेश दाई।
के मनपर्ने दाइको?
मैले फर्स्ट टाइम यस्तो स्किलफुल प्लेयर होइन, मेरो आँखाले म खेलेको भनौँ न, म खेलेको फर्स्ट टाइम यस्तो स्किलफुल प्लेयर चाहिँ मैले राकेश दाई देखाएँ।
उम्, उम्, उम्,
अनि म एक जिदानको एकदम बिगेस्ट फ्यान, रोनाल्डिनोको बिगेस्ट फ्यान, स्टेभेन जेरार्डको बिगेस्ट फ्यान।
उम्,
त्यो दाई मलाई जिदान खेले जस्तो लाग्थ्यो दाईको प्राइममा।
उम्,
म चाहिँ निस्टमा पढ्थेँ +2, दाई चाहिँ पछि हामी केइसी सेम कलेज परेछ, दाई चाहिँ केइसी पढ्नुहुन्थ्यो, उहाँ त सामुखसीतिर खेल्न आउनुहुन्थ्यो, नयाँ बजार खेल्नुहुन्थ्यो नि उहाँको।
उम्, उम्, हो,
फर्स्ट टाइम हामी सानो सानो साइज खेलेको, दाई त फेरि सानो 3जना 5जनाको फिल्डको त दाई त फेरि हिरो हो नि फेरि।
हिरो। अहिले पनि त्यस्तै खेल्नुहुन्छ नि दाइले त।
अहिले पनि त्यस्तै खेल्नुहुन्छ।
त्यो
नर्वे एक वर्षसँगै बस्यो नि, नर्वे हामी अपोनेन्ट म्याच खेलेछौँ।
ए हो? ए होइन, एकचोटि कुरा भएको थियो आर्सनल नेपालको त्यो हाम्रो भेटघाटमा, खिम त खिम म खेले हो, खिम भाइ एकदम राम्रो मान्छे हो भनेर दाइले नि प्रशंसा चाहिँ गर्नुभएको थियो तपाईँको।
दाई त मेरो फेभरेट हो, फेभरेट प्लेयर हो नेपालको, जोसुकै होस् अरू होइन, मेरो लागि दाई नै हो फेभरेट प्लेयर।
अँ। अनि अँ, ए अनि ठ्याक्क प्रोफेसनल फुटबलरको कुरा गर्छु म, अघि नै हरि खड्का मनपर्छ भन्नुभएको थियो नि त, तपाईँको पोजिसनमा मिडफिल्ड खेल्ने चाहिँ सबभन्दा मनपर्ने चाहिँ को हो नेपालमा?
मलाई मेरो मिडफिल्ड खेल्न मनपर्ने एकजना प्लेयर थियो, नाम मलाई याद भएन। मलाई कस्तो भने त्यो लिजेन्ड हुनु पर्ने जरुरी छैन कि, एकजना प्लेयर जसले चाहिँ मैले भन्दा धेरै कुरा गर्न सक्छ होइन, त्यो चाहिँ एकजना प्लेयर थियो, म नाम बिर्सेँ चट्ट त्यसको, त्यो चाहिँ एकदम मन परेको चाहिँ।
उम्, उम्,
अरू त अब ठाउँ ठाउँमा छँदैछ, तर त्यसको नाम के थियो यार, कहाँबाट खेल्थ्यो भने आरसिटीबाट खेल्थ्यो पछि, आरसिटीबाट खेल्थ्यो पछि त्यो विदेशबाट सिङ्गापुरबाट आएको प्लेयर हो, नेपाली केटा,
ए ए उम्,
विमल हो कि समथिङ।
ठ्याक्क मलाई पनि त्यो यादै भएन।
तर म तिमीलाई नेक्स्ट टाइम भन्छु त्यो नाम थाहा भएन।
उम्, के अरे अनि अहिले करेन्ट नेसनल प्लेयरको सबभन्दा मनपर्ने नेसनल टिमको?
मलाई चाहिँ विमल घरती मगर मनपर्छ अहिलेको चाहिँ।
अब विमल घरती मगर पनि छोडिसक्यो, अब अहिले त ऊ पनि छैन होइन दाइ?
त्यो चाहिँ त्यसो गेम चाहिँ राम्रो हो, विमल घरती मगर चाहिँ राम्रो अहिलेको चाहिँ।
विमल घरती मगर चाहिँ थियो। ए अँ,
मेरो पालाको चाहिँ त्यही केटा हो, म अब त्यो केटाको नाम बिर्सेँ मैले।
अनि युरोपियन फुटबलमा चाहिँ सबभन्दा मनपर्ने प्लेयर?
मनपर्ने प्लेयर पुरानो कि नयाँ अहिले?
नयाँ, पुरानो त तपाईँले अघि भनिसक्नुभयो, नयाँमा?
नयाँ चाहिँ यसो सोच्दाखेरि त्यस्तो पाल्मर मनपर्छ चेल्सीको, कोल पाल्मर हल्का।
अँ,
अनि कोल पाल्मर नै होला अहिलेको स्टेजमा एकदमै।
पाल्मर। यदि लिभरपुल क्लब थिएन भने चाहिँ दाइले चाहिँ कुन चाहिँ क्लबलाई सपोर्ट गर्नुहुन्थ्यो इङ्ग्लिसमा?
इङ्ग्लिसमा इङ्ग्लिसमा मैले टोटनह्यामलाई सपोर्ट।
इङ्ग्लिस टोटनह्यामलाई सपोर्ट गर्नु किन दाइ?
टोटनह्याम मलाई गेम पनि ठ्याक्कै त्यस्तो एट्याकिङ, त्यस्तो बिजोग डिफेन्सिभ होला त्यस्तो टाइपको होइन।
अँ, उम्,
टोटनह्याम पनि हल्का कनेक्ट हुन्छु म टोटनह्यामसँग।
टोटनह्यामको चाहिँ मनपर्ने प्लेयर को हो दाइ?
टोटनह्यामको मलाई सन नै हो।
सनी। इङ्ग्लिस प्रिमियर लिगको त हामीले धेरै नै कुरा गऱ्यौँ, लालिगातर्फ फर्कन्छु ल। लालिगामा चाहिँ सपोर्ट गर्ने क्लब कुन हो दाइ?
लालिगामा त मलाई गेमै लालिगामा हल्का रियल मड्रिड मन पर्थ्यो पहिला होइन, तर मलाई गेम मलाई त मनपर्ने त बरु बायर्न म्युनिक हो।
बायर्न म्युनिक चाहिँ
बायर्न म्युनिक गेम चाहिँ हेर्छु।
बायर्न म्युनिक चाहिँ को मनपर्छ दाइलाई?
बायर्न म्युनिकको चाहिँ मलाई पहिला त किमिच मन पर्थ्यो।
उम्,
यस्तो हुन्छ कि आफ्नो आफ्नो पोजिसनको हेर्ने हो कि प्लेयर चाहिँ, अनि कसरी खेल्छ अनि म कसरी खेल्थेँ होला त्यसो किमिच मन पर्थ्यो।
अँ, उम्,
अनि हामी बायर्नबाट आएको हामी थियागो अर्को मन पर्थ्यो होइन।
अल्कान्ट्रा। उम्, उम्, उम्।
बायर्न हुँदाखेरि, लिभरपुल हुँदाखेरि त त्यो त बिजोगै पारे होइन, बायर्न हुँदा त्यो मन पर्थ्यो।
अहिले त सन्यास लिइसक्यो त्यसले?
सानो
लिइसक्यो है, चाँडै सानो उमेरमा लियो क्यारे त्यसले त।
त्यो बरु मेरो एजको केटा हो।
हो, त्यो सानै उमेरको लियो क्या त्यसले। मैले पढेको थिएँ, न्युज पनि पढेको थिएँ। ल ठिक छ।
त्यो त अन्डर यता अन्डर 14 अथवा केबाट यता बार्सिलोनाबाट आएको नि त त्यो त।
अँ, हो बार्सिलोना। ल ठिक छ दाइ, लगभग हामीले सबै कुरा गऱ्यौँ जस्तो लाग्छ होइन। अब यो चाहिँ लास्ट क्वेसनै हुन्छ। दाइले चाहिँ सानै उमेरमा फुटबल छोडेर जानुभयो नि त होइन?
सानै हो।
नेपाली फुटबलमा तपाईँले चाहिँ धेरै कुराहरू देख्न बाँकी रहँदा रहँदै छाडेर जानुभयो क्या। तपाईँ चाहिँ फुटबल प्लेयर खतरा बनेको फुटबल प्लेयर भन्दा पनि बन्नेवाला प्लेयरहरूको लिस्टमा गनिनुहुन्छ क्या दाइ। सो अहिले पनि त्यस्तो प्लेयरहरू धेरै छ है। फुटसलबाट आउने केटाहरू एकदम बवाल छ। नेपालमा फुटसल लिग पनि भएको छैन, प्लस फुटसलको नेसनल टिम पनि योपालि खेल्न नगएपछि फुटसलको टिम पनि छानिएन है। नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेसनल मेन्सको टिम पनि बेहालै अवस्थामा छ। अनि नेपालको फुटबलै ओभरअलै डाउनग्रेड रूपमा छ। अब वुमेन्स टिमको पनि यताउता हल्ला छ, तिनीहरूको पनि डामाडोल स्थितिमा छ है। सो नेपालको फुटबललाई चाहिँ तपाईँ त अब नेपाली फुटबल अगाडि अलि अगाडि छोडेर जानुभयो, बाहिर गएर धेरै कुराहरू देख्नुभयो, धेरै कुरा हेर्नुभयो। नेपालको फुटबललाई चाहिँ अपग्रेड गर्नको लागि जुन बेलामा हामीले लाइन ब्ल्याकमा टिकट काटेर रङ्गशालामा हेर्थ्यौँ नि, त्यो टाइममा फेरि फर्काउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ दाइ?
त्यो अघि भन्यो नि तिमीले, त्यति बेला सायद क्रिकेटको क्रेज पनि अलिक कम थियो होइन, त्यही भएर नि एउटा त्यो फ्याक्टर पनि हुनसक्छ एउटा इन टर्म्स अफ डेटा हेऱ्यो भने।
धेरै कम नै है। अँ, उम्,
अनि अर्को चाहिँ अब विदेशी आएको धेरै धेरै विदेशी होइन, अब क्रिकेटको स्टेडियम अलिक प्याक हुन्छ त, पुरै प्याक हुन्छ त क्रिकेट स्टेडियम त होइन।
उम्, हो, उम्,
अनि फुटबल, अनि त्यसै फुटबलमा फेरि केटाहरूले पनि अब गेम अगाडि बाहिरतिर गइदिने, यता स्क्यान्डलहरू गरिदिने, अब अनि धेरै स्क्यान्डलहरू पनि भयो नि त फुटबलको प्लेयरहरूको, त्यही भएर पनि त्यस्तो भएर नि होला, त्यो अर्कै फ्याक्टर भयो त्यो कुराहरू चाहिँ।
उम्, उम्, उम्,
तर इम्प्रुभ गर्ने नै हो भने त अघि मैले भने जस्तै म्याग्दीको प्लेयरले पनि खेल्न पाउनु पऱ्यो क्या ठाउँ।
उम्,
अघि त्यो साथीले कस्तो टच भयो क्या, मेरो लेडिज टिम छ, टुर्नामेन्टमा भाग लिनै पाएन पोखरामा भन्छ यार, एन्फामा आबद्ध नभएर।
उम्,
त्यो पनि हो त तरिका भएन नि त।
उम्,
लेडिज टिम छ अरे क्या म्याग्दीमा, ल हेर त, एउटा यस्तो सिचुएसन भएको छ, लेडिज टिम छ भनेपछि त्यसले त खेल्न पाउनु पऱ्यो नि त होइन र।
अँ, उम्, उम्,
यहाँ काठमाडौँमा कतिवटा टिम छ होला लेडिजको? धेरै छैन होला नि।
छैन।
म्याग्दीमा बेनी बजारमा लेडिज टिम छ अरे यार, अनि ल हेर त, भएको टिम चाहिँ खेल्न पाएन अरे, भाग लिनै पाएन अरे क्या।
अँ, अँ,
अनि त्यस्तो हुनु भएन होइन। त्यो भनेको ग्रास रुट फुटबल भनेको त्यो हो कि यहाँ चाहिँ त्यो हुनैपर्छ।
उम्,
ग्राउन्ड दिन नसक्ला सरकारले होइन, अनि हामीले त्यो पनि कुरा गऱ्यौँ नि त कति फन्डिङ हुन्छ भनेर, त्यो लेभलको फन्डिङ राम्रो गर्न पर्ला।
उम्।
तर
तपाईँको फन्डिङको एउटा डाटा पनि मलाई पठाउनु भएको थियो। त्यो टाइमहरू कसरी मिल्छ दाइलाई, अनि त्यो किन गरिरहँ जस्तो लाग्छ दाइ?
म त डेटा इन्जिनियर पनि हो नि।
ए,
मैले चाहिँ पिएचडी त डेटा साइन्समा गरेँ हो नि त।
अँ,
अनि मलाई चाहिँ जे कुरा नि डेटाले नै बोल्छ जस्तो लागेको छ क्या होइन।
बोल्छ जस्तो लाग्छ।
अनि त्यो चाहिँ डेटाले कस्तो राम्रो डिस्प्ले गर्छ हेर न।
उम्,
नेपालको त्यो म नर्वे गएदेखि र नर्वेको कर्भ हेर, नेपालको कर्भ हेर, नेपालको कर्भ यस्तो मात्रै छ तल $30 मिलियन होइन, यस्तो छ।
उम्, अँ, उम्,
कोरोनाको लागि अलिक यस्तो भए भनेको मतलब $20 मिलियन भयो होला बजेट कोरोनाको बेलामा, अनि फेरि माथि गएर 30 मिलियन नै छ लास्ट 13 वर्षमा।
उम्, उम्,
नर्वेको हेर त 10 टाइम्स हाई छ 2012मा, बढ्दै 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 गएर 300 मिलियनबाट 500 मिलियन पुगेको छ बजेट स्पोर्टमा।
उम्,
अनि थाहा छ तिमीलाई कहाँबाट आउँछ पैसा?
थाहा छैन।
ए, नर्वेमा कस्तो सिस्टमै खतरा कि नर्वेमा चाहिँ स्टेटले ओन गर्छ कि यो लट्री सिस्टम।
उम्, ए,
अब आज म लट्री खेल्ने अहिले पछि घर गएर होइन, इक्जाम्पलको लागि होइन, एभ्री फ्राइडे हरेक दिनको लट्री हुन्छ होइन, त्यो कम्पनी चाहिँ नर्वे स्टेटले गभर्न गर्छ।
अँ, उम्,
अनि त्यसको 64% प्रफिट छ नि त्यो चाहिँ स्पोर्ट्समा लगानी हुन्छ।
उम्, ए।
भनेको त्यो अघि 5 मिलियन भने नि, त्यो 90% स्टेक हो त्यो नो स्टेपिङ भनेको लट्रीको।
उम्,
अनि त्यसको काम भनेको त्यो पैसा सञ्चालन गर्ने, ग्रासरुट सबै गाउँ गाउँमा ठाउँ ठाउँमा ग्राउन्ड बनाउने, not only for football, ह्यान्डबलको लागि, स्कीको लागि, नर्वे त स्कीको लागि भयो नि, सबै एभ्री कम्युनिटीमा एभ्री सोसाइटीमा चाहिँ ग्राउन्ड सबैको फेसिलिटी हुनु पऱ्यो, स्पोर्ट्स सेन्टर हुनु पऱ्यो, त्यस्तो छ त्यहाँ।
उम्, उम्।
अनि
यहाँ त आएको पैसा पनि होइन।
आएको पैसा पनि अघि त्यो छुट्टाएको पैसा चाहिँ 30 मिलियन, 3 मिलियन पनि आएन होला ग्राउन्डमा, होइन त?
अँ, अँ, हो, आएन।
अनि
त्यो कता जान्छ के गर्छ थाहा नै हुँदैन। भनेपछि त्यही हो, फन्डिङ अलिकति राम्रो तरिकाले हुनु पऱ्यो, आएको फन्डलाई पनि राम्रोसँग युटिलाइज गर्नु पऱ्यो, अनि ग्रास रुटमा चाहिँ विशेष रूपमा ध्यान दिनु पऱ्यो।
हजुर
त्यही हो।
अनि पेप आउँछ बल्ल,
पेप आउला नेपाल?
पेप आउँछ नेपाल।
पेप त हेर्दै बरु तपाईँलाई चाहिँ बरु नेसनल टिममा अहिले डाटा हेर्ने मान्छे छैन अरे, डाटा पनि हेर्न जानेन भनेर अस्ति कोचले भन्नुभयो नि त, तपाईँलाई चाहिँ बरु त्यतातिर राख्नु पर्ला जस्तो लाग्यो।
त्यतातिर म पार्ट टाइम चाहिँ गर्न तयार छु, होइन?
ल ठिकै छ दाइ, मजा आयो तपाईँसँग अगाडिदेखि नै कुरा गर्ने विचार गरिरहेको थिएँ, एउटा टाइम निकालेर आइदिनु भयो। नेपाली फुटबल भन्दा पनि विशेष गरी युरोपियन फुटबलको बारेमा अलिकति दाइलाई नलेज बढी नै थियो क्या, किनभने नेपाली फुटबलमा केही नहुन्छ जस्तो देखेर दाइ अलिकति चाँडै अगाडि जानुभयो नि त देश छोडेर।
दिमाग लाग्यो त होइन, त्यो खास दिमाग लागेको चाहिँ होइन।
नेपाल फर्किने विचार छ कि छैन दाइ?
नेपाल फर्किँदिनँ होला म, नेपाल फर्किँदिनँ।
नेपालमा फर्किने नि हो? उता कार्ड भइसक्यो।
कार्ड त पहिले भयो, कार्ड भएको त अलवेज भयो, कति 6-7 वर्षै भयो। तर चाहिँ मलाई चाहिँ एक स्टेजमा बच्चा जन्मेपछि चाहिँ नर्वे मन परेको थिएन होइन, बच्चा हुर्काउनलाई अलिक गाह्रो हुन्छ कि जस्तो छ। तर अहिले फेरि त्यहाँ एकदमै कनेक्ट भइसकेँ म, अनि छोड्नै गाह्रो भयो।
कुनै बेला खिम दाइलाई कुनै फुटबल टिमको डाटा एनालिस्ट अथवा म्यानेजर अथवा कोही कोचेसकै रूपमा पनि हामीले देख्न पाउँछ कि पाउँदैन होला त?
त्यो म त्यति लेभलसम्म त पुगेको जस्तो लाग्दैन, तर साइडबाट हेल्प चाहिँ गर्न सक्छु म होइन, एज अ मेन रोल नले पनि पर्दा पछाडि त म जे पनि गर्न तयार छु।
पर्दा पछाडिको हिरो।
जुनसुकै टिमलाई चाहिँ एप्रोच गरे पनि जुनसुकै टिमलाई जे पनि।
ल ल त्यो देख्न पाउँदा है अर्कोचोटि बस्दाखेरि चाहिँ म चाहिँ नर्वेको फर्स्ट डिभिजन अथवा सेकेन्ड डिभिजनको पर्दा पछाडि बसेर काम गर्छु भनेको सुन्न पाऊँ है त।
नर्वेको चाहिँ मैले बरु नेपाललाई सपोर्ट गर्ला मैले, नर्वेमा चाहिँ मैले त्यो लेभललाई नजाला, मसँग टाइम पनि अलिक कम हुन्छ। तर नेपालमा चाहिँ साथीभाइको कोच टिम छ, साथीभाइको कोच छ भने चाहिँ तपाईँको डाटा लिएर यो प्लेयर गुड गरिरहेछ, ब्याड गरिरहेछ, अब यो प्लेयरलाई साइन अफ गर्दै भयो, यो कुरालाई एक्सटेन्ड गर्दै भयो खालको लाइसेन्स, अनि त्यो चाहिँ गर्न सकिन्छ मजाले।
ल दाइको भिजन राम्रो रहेछ होइन, खुसी लाग्यो। ल thank you दाइ, फेरि पनि तपाईँलाई आइदिनु भएकोमा।
तिमीलाई धन्यवाद।
तपाईँलाई के छ भन्न बाँकी कुरा?
होइन, म तिमीलाई धन्यवाद। म तिमीले मलाई सोधिसकेपछि म यस्तो एकचोटि सोचेँ आफैलाई, अनि के कस्तो खालको करियर गरेँ त मैले भनेर खोजेर, अनि फोटोहरू खोजेँ फेसबुकमा यहाँ सबै, अनि लेख्न थालेँ होइन। लेखेर यसो हेरेको, साला कस्तो नस्टाल्जिकै बनायो कि, सबै साथीहरूलाई पनि सम्झ्यो नि त। अनि मलाई एकदम आफ्नो करियरमा, आफ्नो अहिले काममा, बच्चामा एकदमै बिजी लाइफमा, अनि मैले फुटबललाई एज अ डिस्कनेक्टको रूपमा मात्रै खेल्ने फुटबल चाहिँ कि पिएचडी गर्दा पनि यो गर्दा पनि जहिले माइन्ड एउटैमा फोकस हुन्थ्यो, फुटबल खेल्यो भने डिस्कनेक्ट हुन्थ्यो कि त्यो माइन्ड, अनि एक घन्टालाई म फुटबलै खेल्थेँ, अनि त्यसरी मात्रै युज गरिरहेको मान्छे। अनि यो सबै तिमीले मलाई पुरै फ्ल्यासब्याक गरिदियो यो आजको प्रोग्रामले गर्दा। अनि लास्टमा एउटा कुरा चाहिँ म मेरो दुईजना साथी, मेरो सबै प्लेयरहरूमा इक्वली इम्पोर्टेन्ट होइन, तर मैले सबसे एकदमै विश्वास गर्ने मेरो टिमको प्लेयर के एउटा सुनिल भइहाल्यो होइन। लाउडाले त मैले कहिले विश्वास गर्दैन थिएँ होइन, लाउडाले त गोल खान्छ खान्छ, अब केटीहरू आयो भने गोल स्योर खान्छ। अनि अर्को चाहिँ आशिष फुयाल, आशिष फुयाल चिन्छ यस, आशिष फुयाल राइटमा बस्यो भने म बिचमा चाहिँ आशिष हो, केही गर्नु पर्दैन अब होइन, सुनिल छ अगाडि, बल फाले पुग्यो आशिष फुयाल।
युएसमा हुनुहुन्छ।
अनि लेफ्टमा चाहिँ दिलीप, दिलीप चिन्छौ?
चिन्छु। ए ठ्याक्क अनुहार चाहिँ याद छैन, म चिन्छु, नाम सुनेको छु।
दिलीपलाई मैले चाहिँ म तिम्रो प्रोग्रामबाट के भन्न चाहन्छु, मैले उसलाई धेरै वर्ष भयो कन्ट्याक्ट गर्न आएको, आशिष त बेला बेला हुन्छ होइन,
आशिष दाइ त मसँग पनि फ्रेन्ड हुनुहुन्छ।
आशिषलाई म अलवेज रिमेम्बर गर्छु। आशिषलाई म यो तिनजना चाहिँ एकदम विश्वास गर्ने मेरो प्लेयर हो क्या, म आफूलाई भित्र। अनि त्यसमा चाहिँ दिलीपलाई मैले यो प्रोग्रामबाट के भन्न चाहन्छु भने प्लिज कन्ट्याक्ट अस होइन। दिलीपलाई मलाई धेरै भेट्न अथवा बोल्न मन छ दिलीपसँग चाहिँ, धेरै वर्ष भयो दिलीपसँग म कसैले भेटेको छैन।
ल दाइ, Thank you ल।
फेरि पनि है त।
ल, धन्यवाद।
हस्।